मुख छाड्ने काम गर्नुहुन्न यार दाइ यार, मुख छाडेर हुन्छ दाइ यार। अशोक दाइ तपाईँ जतिको मान्छे यार, यस्तो ह्यान्डसम मान्छे।
तर तिमीसँग कुरा गर्नु छ यार एकछिन, कुरा चाहिँ राम्रो लाग्थ्यो।
यता मसँग चाहिँ किन कुरा गर्ने, मलाई यहाँ पिट्न पिट्न आइरहेको मान्छेले यार। तपाईँ बसेको ठाउँबाट पिट्न आउँछु भन्दैछ यार कोरिया बस्ने केटाहरूले यार। किन भन्दा तपाईँहरूले अब महिनाको 3-4 लाख कमाएर हाल्नु हुँदो रहेछ के अरे होइन?
म कहाँ भाग्नु, म त एउटै कम्पनीमा छु त नि, म चेन्ज गरे छैन त नि।
होइन कि दाइ सुन्नुहोस् न, अशोक दाइले कुरा बुझ्नु भएन कि। अब तपाईँहरूको कोरिया बस्ने केटाहरूले महिनाको 3-4 लाख थाप्दा रहेछन्, मैले सुनेको कुरो होइन। अनि अब अनि केटाहरूलाई त्यो पैसाको धाक हुँदो रहेछ दाइ, बुझ्नुभयो कि नै अशोक दाइ?
हजुर।
अनि मैले यति कमाएको छु उति होइन यति कमाएको छु उति कमाएको छु भनेर केटाहरूलाई चाहिँ त्यो अलि ठुलो घमण्ड गर्दा रहेछन् कि त्यहाँ कोरिया बस्ने केटाहरूले होइन।
किन धाक मान्नु पर्ने?
अनि चाहिँ अब पैसा तपाईँको झ्याम झ्याम नेप्सेमा हाल्या रहेछन् हेर्नुहोस्, डुब्या छन् केटाहरू।
अँ, ए,
अब हामी अब नेपालमा बसेर अलिअलि 20-40 हजार पैसा कमाउने मान्छेलाई चाहिँ अब केही भन्न धेरै आफ्नो गक्ष अनुसारको पैसा हालिन्छ। अनि म फेरि तपाईँको बजार घट्छ घट्छ भन्ने सुन्नुभयो कि नै अशोक दाइ?
हजुर।
अनि यो कोरिया बसेर पैसा हाल्ने केटाहरूलाई रिस उठेछ। अनि यहाँ हामीले यत्रो पैसा हालेका छौँ, तेरो नेप्से बढाउनमा हामीले पनि पैसा यत्रो हालेर हाम्रो एउटा वेट छ यहाँ, त मुला बजार घट्छ घट्छ भन्ने भनेर चाहिँ मलाई पिट्न आउन सुरु गरेका छन् दाइ कोरियाका केटाहरूले। म्यासेज गरेर टेन्सन छ मलाई। अब तपाईँलाई पनि खै भेटघाट हुन्न दाइ, तपाईँले पनि कति यो सोझो सोझो पल्टे जस्तो गरेर चाहिँ यो प्रफिट भाइ भन्ने तँलाई पख भन्न त खोज्नु भएको होइन जस्तो लाग्नु लाग्यो।
होइन, मेरो त्यस्तो व्यवहार छैन। मैले त एउटा समस्या राख्छु, एउटा समस्याको अस्ति 2-4 दिन भएको थियो। त्यो साढे 2.5 वर्ष अगाडिको समस्या हिजो एकछिन सोझो खाएको बेलामा व्यक्त गरेको थिएँ।
ए सोझो खाएको बेलामा अनि व्यक्त गर्नुभएको?
अनि त्यही
अँ ए अँ दाइ हजुर रमाइलो रहेछ, अँ भन्नुहोस् त।
अँ, अरू बेलामा आउँदैन नि त्यस्तो दुःख व्यक्त गर्ने बेलामा।
अँ दाइ अँ।
पिर आउँदैन कि त्यो सोझो खाएको बेलामा यसो। अनि दाइहरूको फोन ट्राई गरौँ पर्यो भनेर अलि लागेको बेलामा चिन्ता हुँदो रहेछ कि फेरि।
हजुर हजुर दाइ।
अनि यतैबाट कुरा गर्दाखेरि अनि कुरा गरेको ताल तालमा कुरा गर्यो। त्यो चाहिँ त्यो म चाहिँ स्क्याममा परेको त्यो चाहिँ सत्य हो है, फेरि त्यो झुटो होइन।
अँ ल भन्नुहोस् अब अरू के छ तपाईँको कोरिया बसाइ? कोरिया मैले नि इपिएस दिएको दाइ, दुईचोटि दिएको इपिएस इक्जाम।
हजुर।
एकचोटि चाहिँ तपाईँको त्यो 100मा 100 ल्याउनेलाई पास बनायो, सकिएन हेर्नुहोस् है।
उम्,
एकचोटि चाहिँ तपाईँको चाहिँ यसो दुईटा बिगारे पनि लाने खालको ल्याएछ, त्यो 40वटा क्वेसनमा दुईटा बिगारे पनि लाने भनेर चाहिँ भनेको रहेछन्, सकिएन त हेर्नुहोस्, तिनवटा बिगारे थियो लुजामा।
हजुर।
अनि भाग्य नै खोटो भनेर अनि अहिले चाहिँ यत्तिकै छु दाइ। अब यो बजारमा हालेको बजारले पनि लम्पटै बनाइसक्यो दाइ।
गफ के गफ, यो चाहिँ गफ हो यार। प्रफिट प्रफिट भन्नुहुन्छ तपाईँको प्रफिट।
तै पनि तिनटै बिगारेर भए पनि म चाहिँ कोरियामै आएको छु भन्नु न फेरि।
तपाईँको 2.5 वर्ष अगाडिदेखि तपाईँको गफ सुनिरहेको छु मैले। तपाईँ जापान जानुभयो, कता जानुभयो, बिजनेस गर्नुभयो, त्यो सब थाहा छ त। नाम खोइ प्रफिट भन्थ्यो, जापान जानुभयो भनेर जापान जानुभयो भनेर सुनिरहेको छु मैले।
कतिको जापान दाइ तपाईँले को जापान गयो भने दाइ? ए दाइ तपाईँले चाहिँ कसको कुरा ल्याएर जोड्नुभयो? जापान भन्ने मेरो बोलीमा आएकै छैन कहिले। हाम्रो यो धर्का शास्त्री दाइलाई सोध्नु, जापानको छैन म हो दाजु यार।
होइन, त्यतिखेर एकचोटि बिजनेस गर्दाखेरि तपाईँ जापान जानुभयो, के जानुभयो, कता जानुभयो भनेर कुरा।
होइन होइन दाइ, कहाँ जापान जाने? जापान म होइन, अरू कोही साथीभाइहरू होला। तपाईँले गलत सोध्नु, गलत गलत
त्यस्तो झुटो कुरा चाहिँ नगर्नु दाइ।
दाइ। म जापान
भविष्यमा भगवान् सुन्नु, आत्मामा भगवान् राखेर कुरा गर्नु। तपाईँको कुरा त्यो प्रफिट प्रफिट भन्ने भाइ, प्रफिट कता गएर कुरा गर्नु भएको, तिमी त ए घुम्न गएको रे कता कता भन्ने एकचोटि। त्यतिखेर त्यही दिनदेखि तपाईँ जापान जाने है कता जाँदाखेरि म त ए बिजनेस गर्छु रे भनेर हावातालमा कता कता हिँडेर त्यो के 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 गर्नुभएको थियो, त्यतिखेर गफ सुनेको थिएँ कि मैले। कहाँ बिर्सिन्छु, गलत सुने होइन।
होइन, तपाईँले गलत सुन्नु होइन। यहाँ हाम्रो शङ्कर दाईलाई सोध्नुहोस् होइन, शङ्कर दाईलाई पनि थाहा छ। अहिले शङ्कर दाई पनि नेपाल हुनुहुन्छ, उहाँ पनि कोरिया बसेर जानुभएको मान्छे हो। दाई पनि अलि अस्ति आउनु भएको रहेछ। अनि अब हामी क्लब हाउसमा भेट भएको बोलेको मान्छे, अब प्रफिट भाइ नेपालै यति बस्दा रहेछौ, दाई पनि उताबाट आएको, यसो भेटघाट गरौँ भनेर लगभग।
तपाईँलाई एकचोटि हाम्रो बुढो दाइले कहाँ रे त्यो पेप्सी कोलामा के अरे के दरबार छ अरे त्यहाँ, के के छ त्यहाँ, सुकुटी खाना आऊ है भाइ भनेर के के के।
गोल्डी दाइ। ए भाइ यार, त्यो म होइन यार, तपाईँले त्यो गोल्डी भन्नेलाई भन्नुभयो यार, गोल्डी दाइले गोल्डी भन्नेलाई भन्नुभयो यार, तपाईँ म होइन यार, पेप्सी कोला सेप्सी कोला।
गोल्डै होइन, तपाईँसँगै कुरा भएको थियो त्यतिखेर एकचोटि 2.5 वर्ष अगाडि कुरा सम्झिरहेको छु कि अहिले मैले।
दाइ, मैले अहिलेसम्म कसैसँग कुरा गर्दा जापान छु, जापान गएको अथवा पेप्सी कोलामा मेरो घर छ, पेप्सी कोला भेट्न आऊ भन्ने कुराहरू चाहिँ केही पनि गरेको छैन दाजु। तपाईँले अर्कैको कुरा सुन्नुभयो कि?
तपाईँ होइन, त्यो अर्को अर्को हाम्रो अर्को एकजना दाई हुनुहुन्छ, उहाँ दाईसँग कुरा गर्दाखेरि त्यतै सुनेर बस्थेँ कि त्यतिखेर म 2.5 वर्ष भयो चुप्प लाएर 2.5 वर्षसम्म म सुनेर बसिरह हो।
उम्।
2.5 वर्ष भयो, के के हुँदो रहेछ। अनि ठ्याक्कै यहीँ आएर त्यो घटना घटेको थियो। अनि त्यही भएर त्यसको हिजो अस्ति चाहिँ मैले त्यो पोखेको किन यो हाम्रो त फेरि काम के हुन्छ भन्दाखेरि 6 महिना यता 6 महिना उता हुन्छ नि।
अँ। कस्तो 6 महिना यता 6 महिना उता भन्नाले दाइ? साउन्ड आएन है अशोक दाइ तपाईँको।
मेरो मेन होइन, मेरो मेन ठाउँ वासुरी हो होइन।
अँ,
अब वासुरीमा उता चिसो हुन्छ होइन।
अँ,
त्यतातिर यो साग चाहिँ उम्रिँदैन होइन। त्यहाँ उल्छानतिर छु अहिले, उल्छानतिर अलि गर्मी गर्मी जस्तो तातो हुन्छ नि उल्छानतिर।
उम्।
अनि हामीलाई साउले के गर्छ भन्दाखेरि साउकै कन्ट्याक्टमा हो, तर त्यो फाक्को चाहिँ गर्दैन कि उताको काम चाहिँ यता लगाइदिन्छ कि।
खाप्पा गर्दिनँ के हो? खाप्पा गर्दिनँ भन्ने कि फाप्पा के भन्नु दाइले? अलिक खाप्पा गर्दैन भन्ने के?
फाकुवा फाकुवा के अरे एलएन कार्डमा फाकुवा गर्दैन।
ए अँ, एलियन कार्ड भनेको चाहिँ एलियन कार्ड भने
अनि हामीलाई अर्कै साउको जिम्मा लगायो। नागरिकता हो कोरियाको।
ए नागरिकतामा चाहिँ फाक्का गर्दैन होइन?
उम्, त्यत्तिकै पठाउँछ कि।
अँ, ए ल ठिक छ ठिक छ। तपाईँ सिजनल वर्कर हो दाइ? कोरिया जानुभएको रहेछ, सिजनल वर्करमा जानुभएको तपाईँ?
कहाँ सिजनलहरूको हुन्छ।
अनि 6 महिना न 6 महिना भन्नुहुन्छ अनि फाक्का काक्का भन्नुहुन्छ दाइ तपाईँ।
ए उसले भनेको यस्तो हो, बुल प्रफिट के भनेको भन्दाखेरि एउटा
अँ
अँ।
एउटा साउसँग कोरिया गए, उसको कम्पनी अब सिजनेबल चल्यो।
अँ 6 महिनामा काम हुन्छ।
त्यही त सिजनेबल चल्यो, किनभने यो एग्रिकल्चरहरूमा त लगभग त्यस्तै नै हुन्छ नि त, जाडो महिनाभरि काम हुँदैन नि त।
उम्, उम्,
अनि त्यतिखेर चाहिँ त्यो साउकोले चाहिँ कन्ट्याक्ट गरेर अर्को कम्पनीमा काम, अर्को एग्रिकल्चरमा काम लगाइदिने कि, तर सेलेरी चाहिँ साउले दिने, अनि फेरि आफ्नो कम्पनी काम भएपछि आफ्नोमा लिने।
उम्। हो, ठ्याक्कै त्यही हो। ठ्याक्कै त्यही हो दाइ।
अँ, यस्तो हो कि शङ्कर दाइ, यहाँ कुरा कसरी भएको छ भन्दाखेरि अहिलेको हाम्रो बहस कसरी चलाएको छ त, प्रफिट भाइ नेपालमा छु अनि हाम्रो दाइ कोरिया हुनुहुन्छ, एग्रिकल्चरमा काम गर्नु भएको रहेछ। म चाहिँ कोरिया नगएको नआएको मान्छे, इपिएसमा दुईचोटि फेल भएको मान्छे। अनि त्यो भइसकेपछि चाहिँ दाइले अस्ति चाहिँ मिनारीमा काम गर्दा गाडी पल्टाइदिनु भएको रहेछ अशोक दाइले। अनि त्यसरी चाहिँ कुरा सुरु भएको छ कि शङ्कर दाइ हाम्रो।
ए कुरा चाहिँ त्यस्तो।
कुरा त्यसरी भएको छ। अनि दाइले चाहिँ त्यो गाडी नै नसिकेको मान्छे चाहिँ आँटेर चलाइदिनु भएछ, पल्टाइदिनु भएछ दाइले। फेरि गाली अरेन साउले भन्नुभयो होइन। यिनै यिनै कुराहरू यसरी चले हो। अब घुमन्ते दाइलाई केही छ भन्न दाइ?
तर कुनै गाडी पल्टाउने यताउति आउने गरेर 2-4 वर्ष सिक्दै गर्छ, जान्ने हुन्छ भनेर 2-4 वर्ष सिक्दाखेरि काममा वफादार भएर काम गरेपछि त्यो गाडी पल्टाउँदा पनि सिक्दै गर्दाखेरि फरक पर्दैन, साहुहरूले माइन्ड गर्दैन रहेछ।
केही भन्दो रहेनछ। ए ठिक छ, तपाईँको साउ राम्रो पऱ्यो रहेछ दाइ यार। ठिक छ ठिक छ। अँ, अनि के छ दाइ, अनि कोरिया जानुभएको कति भयो तपाईँ?
म कोरिया आएको त दुई हजार कति 16मा हो क्या अरे।
2016 भनेपछि त तपाईँ एकचोटि घर गएर पनि फेरि आउनुभयो दाइ?
2016मा घर गएर कमिटेड होइन, कोरोना कालमा कोरोना भिसा खान पाइनँ।
कोरोना कालमा तपाईँ 16मा आउने मान्छेले कसरी भिजा, कोरोना भिजा खान पाउनु भएन? कोरिया जाने केटाहरूले त तपाईँको त।
म ठ्याक्कै 2021को चौथो महिना कि पाँचौँ महिनादेखि कोरोना भिसा सुरु भयो होइन।
अँ।
2021को म फर्स्टमै आएँ कि ठ्याक्कै मेरो त्यतिखेर भिसा सकिएको थियो।
ए
2021को अप्रिलको 1 तारिकबाट सुरु गरेको थियो।
अँ 1 तारिकदेखि सुरु भएको थियो, म 12को समथिङतिर आएँ कि त्यस्तै ठ्याक्कै एक हप्ताको फरक छ त्यो।
अँ, अप्रिलबाट।
एक हप्ताको फरकमा म नेपाल गएर 16-17 महिना बसेँ, तर साउले बोलायो।
कुरा त्यसो।
हजुर।
16-17 महिना कोरोना कालमा त्यहाँ गएर काम गरेँ होइन। काम गरेँ भने उहीँ घर परिवारसँग बसेँ होइन।
हजुर।
बोलाउँदैन भन्दै थियो, काकाबाट साउसँग कुरा गरेँ, म बाख्रा पालेको छु, यता गर्दैछु, मलाई बोलाए भने, अनि बोलायो। कुरा चाहिँ हुन्थ्यो साउसँग।
हजुर।
कुरा हुँदा हुँदै अनि त्यो कुरा अनि त्यो कामको बिचमा त्यतिखेर त्यो मैले ठगेको कुरा पनि त्यसलाई त्यो चाहिँ सम्झिराख्नु है, त्यो मुद्दा चाहिँ मेरो ठाउँमै छ।
ठगेको के तपाईँले कुरा सुन्दा त ठग्न सक्ने जस्तो मान्छे त लाग्दैन, केमा ठगिदिनु भयो फेरि तपाईँले? यस्तो मान्छे यार तपाईँ त। केमा ठगिदिनु भयो दाइ, के कुरो भन्नु त त्यो पनि भनिदिनुहोस् आज दाइ, जे पर्ला पर्ला। ए।
कति नभनौँ अब। हिजो एकजना सिस्टले पछि मसँग रमाइलो गफमा जोडिनु भएको थियो, नभन्नु है दाइ त्यस्तो कुराहरू, तपाईँको त्यहाँ कुरा के के हुन्छ भनेर एउटा सिसले फेरि पछि कुरा गरेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो कि एकजना सिसले,
अँ।
नभन्नु यार दाइ तपाईँ सबैले भन्नु त सबैलाई भन्नुहुन्छ।
होइन, अब त्यस्तो ठुलै ठुलै कुरा ठगेका त अब तपाईँलाई त चोरको आडा पनि समात्लान्। अब सानो सानो कुरा भने त के भयो त नि दाइ, तपाईँ पनि ठुलै कुरो भने त नभन्नुहोस्। अब यसो अब कतै ठ्याक्कै
मलाई कसलाई मलाई किन समाउने हो, मलाई किन समाउने, जसले चोरेको त्यसलाई समाउने हो नि त नि दाजु।
होइन, ठगे भन्नुभयो, अब ठग्ने कुरा भनेको पनि चोर्ने कुरा पनि त ठग्ने कुरै त हो नि।
ठगेको होइन कि मलाई कसैले ठग्यो भनेको हो।
ए तपाईँलाई ठगे कसैले
उम्,
कोरियामा?
सायद त्यो कोरेकै हो कि त्यो एउटा यस्तो भयो कि म अहिले चाहिँ कुरा खुलेर तपाईँ अब झ्यापमा हुनुहुन्छ के हुन्छ थाहा छैन होइन, कतिजनाले सुन्दै हुनुहुन्छ होइन।
दाइ तपाईँले चाहिँ त्यो कुरा गर्न चाहिँ आँट आउँदैन, यसो एउटा के हो त्यो बोतल हानेर मात्र कुरा गर्न आउँछु भन्ने जस्तो नभन्नुहोस् न मलाई दाइ तपाईँ।
सोजु खाएर बसेछ सोजु खाएर।
होइन, सोझो खाएर बस्यो भने त्यो कुरा मैले किन भन्दिनँ।
कस्तो सोजु?
यता हेर्नु न, मैले
ए अँ, सोजु भनेको रक्सी। अँ,
सोझो भनेको यहाँको रक्सी होइन, त्यो जुस हो, जुस हो, जुस हो, जुस हो।
लोकल रक्सी कोरियाको। हामीले अब पढ्ने बेलामा सोजु मेक्चु भनेर पढियो के अरे, सोजु मेक्चु भनेको पढ्न चाहिँ पढियो, इक्जाम दिने भनेर पास नभएपछि खाने त त्यही हो, सम्झिने बस्ने त हो नि।
बियर हो क्या बियर सोजु भनेको।
अब यसो कहिलेकाहीँ कोरियन रेस्टुरेन्ट भनेर यसो पोखरा एक दुई ठाउँमा काठमाडौँ जाँदा चाहिँ फ्याट्टफुट्ट यसो गइन्छ। त्यो हरियो हरियो बोतल हुँदो रहेछ होइन दाइ, सोजु भन्ने सानो सानो।
ए अँ, हानबोक सान गएको को हो फेरि?
होइन होइन, हानबोक त कहाँ, हानबोकमा नि मैले कति एकचोटि भर्खर कोरिया आउँदाखेरि हानबोकमा त मलाई कति 5 मान कि कति सुवन भर्खर छिरेको होइन, बाटो थाहा थिएन। हानबोकको त अर्कै कहानी छ। दुई तिनवटा केटीहरू थियो बाटोमा, हानबोक लाएर टिका लगाइदिन्छु भनेर लगेको। ए कता कता पुऱ्याए, हामी साथीहरू थियो दुई तिनजना होइन, भर्खर आउँदा त नि।
अँ, अनि त्यहाँतिर त त्यो के हो एउटा त्यो बिहारी हो कि के हो, बिहारी सिहारी अनि त्यो सिसा घर अनि के काँच घर के के भन्दा रहेछन् त दाइ केटाहरूले। कोरिया गएर आएको अस्ति एउटा साथी भाइ थियो, अनि दाइ त्यहाँतिर त सिसा घर, काँचको घर, बिहारी फुलबारी भन्दा रहेछन् दाइ। खास के हो त्यो नि केही बुझेको छैन यार।
अशोकजी, ओ अशोकजी,
हजुर।
तपाईँ यहीँ यो ह्वासुरी भन्नाले यहीँ छुवाममा हो कि क्या हो?
अँ, छुवामको नजिकै हो।
तपाईँ मेरो नजिकै हुनुहुँदो रहेछ त। तपाईँ ए ह्वासु सागरदेखि यसो मुन्त्रीपट्टि त्यो चर्चदेखि मुन्त्रीपट्टिकोमा हो, मिनारी फर्ममा?
तपाईँ तलको गाई फार्मको हो, माछा पाल्ने भन्दा माथिको?
हो त। अनि तपाईँ यहीँ त्यस्तो ठगिनु भयो।
ए के हो त यार, माछा पाल्ने भन्दा तल्लोको गाई भन्दा माथिको छिमेकी भेट भयो यहाँ त यार।
छिमेकी भेट भयो है, छिमेकी।
ल हेर्नुहोस्, तपाईँले अघि मलाई के के भन्दै हुनुहुन्छ, यो प्रवीण भाइले कुरा गर्दै जाँदाखेरि तपाईँलाई छिमेकीसँग भेटाइदिएँ
होइन, तपाईँ पुरुषोत्तम दाई हो र?
उता होइन, म गेवारी माछा पाल्ने त्यो को साइडको फर्ममा हो कि भेट भएको थियो
मैले दाइ, तपाईँ मलाई गाली गर्नुहुन्छ यार।
तपाईँले कपाल काटिदिनु भएको थियो त्यो हाम्रो भाइ, माथिको गाई फार्मको भाइ गए घर।
कि हाम्रो हो? होइन, म त हो
भोलि लड्न जानु होला दाजु तपाईँहरू यार, भेटघाट गर्नुहोस् पहिला यार।
त्यो मेरो कपाल काट्ने बेला आउनु भएको थियो नि उसित सँगसँगै, तपाईँ होइन?
हो हो, ठ्याक्कै हो।
है।
सक्नुहुन्छ होइन। सिवाइसिएलमा देख्नुभयो, हेर्नु त सिवाइसिएलमा लामो छ, हेर्नुभयो ब्रेकआउट भयो।
हो हो हो, त्यो
ब्रेकआउट भयो सर, वान डे भयो, हेर्नु त।
हो। हो।
त्यो लामो भयो नि, हेर्नु त, कप चाहिँ बन्यो तर ह्यान्डल यति लामो छ नि। अब यहाँ के हुन्छ भने दुईवटा कुरा हुन्छ एकदम, हेर्नुहोस्, दुईवटा रिट्रेसमेन्ट हुन्छ क्या प्राइसमा।
उम्,
एउटा हुन्छ स्यालो रिट्रेसमेन्ट, अर्को डिप रिट्रेसमेन्ट। हामीले हरेक चार्ट प्याटर्नमा हजुरले एउटा हायर लो बन्छ, त्यो हायर लोलाई चाहिँ हजुरले कप एन्ड ह्यान्डलकै पार्ट भन्न सक्नुहुन्छ क्या। त्यो कप एन्ड ह्यान्डल भनेको चाहिँ हरेक चार्टमा देखिन्छ, तर त्यो हजुरले कहाँ ट्र्याक गर्नुभयो भन्ने कुरा हो क्या। किनभने bullish breakup stock change of character हुनुभन्दा अगाडि, एकचोटि चेन्ज अफ क्यारेक्टर हुनुभन्दा अगाडि तपाईँको स्टक त करेक्सन भएर त्यो काहीँ न काहीँ तपाईँको चाहिँ ह्यान्डल जस्तो बनाएर त बढ्नै पर्ने हुन्छ, होइन सर?
हो।
बढ्नै पर्छ, किनभने लोवर हाई त बन्नै पर्यो नि काहीँ न काहीँ, हायर लो त बन्नै पर्यो नि काहीँ न काहीँ। हायर लो भनेको it is a part of handle, होइन त? ठुलो कपभित्र सानो ह्यान्डल बन्नु पर्यो, अन्यथा त्यो के हुन्छ त, त्यो कप ह्यान्डल फेल हुन्छ। भन्नुको मतलब फर्स्ट क्राइटेरिया भनेको कपभन्दा सानो ह्यान्डल बन्नु पर्यो, सकेसम्म सानो र कन्सल्टेसन ठुलो भएको। त्यसमा के हुन्छ भने कुनै पनि ब्रेकआउट हेर्नुहोस् है, प्राइस एक्सनमा कुनै पनि ब्रेकआउट चाहिँ सकेसम्म धेरैवटा क्यान्डल चाहिँ ग्यादरिङ भएर बन्यो भने त्यो राम्रो भ्यालिड ब्रेकआउट हुन्छ क्या। जस्तो कप बन्यो, ह्यान्डल पनि बन्यो, अब हजुरले this is valid cup and handle or not भन्नको लागि चाहिँ सकेसम्म अलि धेरै त्यहाँ क्यान्डल चाहिँ बढी खेल्नुपर्छ। र खेलेर ब्रेकआउट भयो भने त्यो भ्यालिड हो, किनभने त्यहाँ रिएकुमुलेट भएको रहेछ रेजिस्टेन्स नजिकै रिएकुमुलेट भएको रहेछ।
ह्यान्डलमा सर, ह्यान्डलमा चाहिँ।
हजुर, ह्यान्डलमा रिएकुमुलेसन स्ट्रक्चर रहेछ, त्यो डिस्क्रिप्सन होइन रहेछ भनेर बुझ्नु पऱ्यो। किनभने धेरै समय खेल्यो, ब्रेक गरेर माथि जानुको मतलब त्यहाँ किनिएको रहेछ, त्यहाँ बाई भएको रहेछ, त्यहाँ मार्केट मेकरले बाई गरेको रहेछ, स्मार्ट मनीले बाई गरेको रहेछ भनेर हामीले बुझ्ने सर। नेक्स्ट कुरा भनेको उसले बाई गर्छ भने त्यसलाई धेरै तल खस्न दिँदैन, सकेसम्म कम खसाउँछ उसले है, धेरै खस्यो भने उसलाई पनि गाह्रो हुन्छ नि फेरि, होइन? त्यो भएर कम खसाउँछ। भन्नुको मतलब कप एन्ड ह्यान्डलमा सकेसम्म स्यालो रिट्रेसमेन्ट खोज्नुहोस्, स्यालो रिट्रेसमेन्ट, डिप रिट्रेसमेन्ट नखोज्नुहोस्। र स्यालो रिट्रेसमेन्ट र डिप रिट्रेसमेन्ट भनेको रिट्रेसमेन्ट थ्योरीमा 50%भन्दा माथि रिट्रेसमेन्ट भयो भने, क्रस भएर गयो भने तपाईँको डिप रिट्रेसमेन्ट हुन्छ। 50%भन्दा तल 30%, 28% रिट्रेसमेन्ट भनेको सबै स्यालो रिट्रेसमेन्ट हो। स्यालो भनेको धेरै गहिरो नभएको, होइन? त्यसरी हेरिसकेपछि हजुरले अब आयो कन्फर्मेसन। त्यो चाहिँ अल क्राइटेरिया, तपाईँको अरू पनि क्राइटेरिया हुनसक्छ यहाँ। जस्तो तपाईँ साइडवेज प्याटर्नमा भल्युम के हुनुपर्छ, रातो क्यान्डलमा कम ग्रिनमा बढी आउनुपर्छ, यस्ता कुराहरू भित्री कुराहरू छ। तपाईँ यो ठाउँमा कप एन्ड ह्यान्डलको ठाउँमा कुनै पनि मेकानिकल ट्रेडिङ सिस्टम फलो नगर्नुहोस्। यहाँ मुभिङ रेलले यहाँ काम गर्दैन, यहाँ कुनै पनि चिजले काम गर्दैन, यहाँ प्याटर्नले काम गर्छ नि मात्रै प्याटर्नले काम गर्छ। जब तपाईँको चाहिँ कप र ह्यान्डलको माथिल्लो लेभल जुन ह्यान्डलको टप छ त्यसलाई पिभट लेभल भन्छ। त्यो पिभट लेभल ब्रेकआउट हुँदाखेरि तपाईँको चाहिँ स्ट्रङ तपाईँको चाहिँ क्यान्डलले ब्रेकआउट भएर भ्यालिड तपाईँको चाहिँ ब्रेकआउट भइसकेपछि तपाईँले त्यहाँ पार्सियल किन्न सक्नुहुन्छ अलिकति, र यसो रिटेस्ट गर्न आउँछ त्यहाँ हेर्नुहोस्, त्यो प्राइस रिटेस्टमेन्ट गर्न आउँछ फेरि नेक्स्ट तपाईँले किन्ने हो। किनभने ठुलो कप एन्ड ह्यान्डलमा फेरि ल्याउँछ त्यसले, किन ल्याउँछ भन्दा मार्केट अपरेटरलाई त माथिल्लो लेभलमा लैजानु छ नि त, उसले फेरि घुमाएर त्यहीँ ल्याउँछ र त्यहाँ फर्दर बाइङ त्यसले किन्छ र त्यहाँ चाहिँ फर्स्ट पुल ब्याकमा बेच्नेहरू अथवा होइन त्यो डबल टप रहेछ भनेर बेच्नेहरूले त्यहाँ बेच्छन्। हेर्नुहोस्, कसै कसै डबल टप लाग्न सक्छ नि त, होइन? अथवा के लाग्न सक्छ, विभिन्न त्यहाँ प्याटर्न बनाइएको हुन्छ र प्याटर्न चाहिँ हेर्ने तरिका हो। तपाईँले त्यही कप एन्ड ह्यान्डलमा हेड एन्ड सोल्डर पनि देख्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुभयो भने त्यहाँ हेड एन्ड सोल्डर नि बनाइदिन सक्छ उसले, डबल टप पनि बनाइदिन्छ उसले मार्केटमा अपरेटरले, होइन? त्यही भएर हामीले के हो भने कुनै पनि कुराको स्ट्रक्चर चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि मोडलिङ गराएर मल्टिपल कन्फर्मेसन लिनु पऱ्यो। म चाहिँ तपाईँहरूलाई के भन्छु भने कमसेकम 3वटा कन्फर्मेसन लिनुहोस्। प्याटर्नलाई प्याटर्न कम्प्लिसन हुन दिनुहोस्, कहिले पनि कम्प्लिसन नभइकन तपाईँले प्याटर्न यो बन्दैछ भनेर नसोच्नु होला, प्याटर्न कम्प्लिसन। दोस्रो कन्फर्मेसन विथ भल्युम, भल्युम आउनुपर्छ बढी, कति दिनको भल्युम हेरी तपाईँले हेर्नु होला। र तेस्रो भनेको चाहिँ भ्यालिड तपाईँको चाहिँ स्ट्रक्चर ब्रेक भइसकेपछि रिटेस्ट हुनैपर्छ प्राइसमा। रिटेस्ट भएन भने त्यो प्राइस एक्सन पछि गएर कोल्याप्स हुन्छ चाँडै नै। फेरि रिटेस्ट भएर गयो भने तपाईँको चाहिँ मजाले तपाईँको प्राइस सस्टेन हुन्छ माथि फेरि, होइन? त्यस कारण यी कुराहरू हेर्नु होला। र provided that the stock is liquid, illiquid स्टकमा काम गर्दैन यसले, गरे पनि तपाईँले समात्न सक्नुहुन्न। त्यही भएर यी प्याटर्न, यी कुराहरू सबै कुराहरू भनेको चाहिँ मार्केटमा जहिले पनि बढीभन्दा बढी मान्छेले स्टकलाई किनबेच गरेको छ भने त्यो स्टकमा चाहिँ बढी के हुन्छ, क्राउड साइकोलोजी फलो हुन्छ। एकजनाले एउटा स्टकलाई कर्नरिङ गरेर कप एन्ड ह्यान्डल बनाएर हुँदैन। 2 लाख कित्ता भएको स्टकलाई कप एन्ड ह्यान्डलमा फलो नगर्नु होला, बुझ्नुभयो? NIFRA stock, NRIC stock, HRL stock, NTC stock follow गर्नुहोस्, सकिन्छ फलो गर्नु। नबिल ब्याङ्क फलो गर्नुहोस्, National Life Insurance, Nepal Life Insurance follow गर्नुहोस्, चिलिमे हाइड्रो फलो गर्नुहोस्, यो हाई क्याप स्टकहरू नि।
हाई क्याप स्टकमा बढी गरेर तपाईँले चाहिँ प्याटर्न फलो गर्नुहोस्, लो क्यापमा प्याटर्नलाई धेरै फलो नगर्नुहोस्। लो क्यापमा जे पनि गर्न सक्छ मान्छेले है त सर, तपाईँलाई सुझाव पनि।
हस् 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 हस्, thank you.
ल मैले जानेको दिएँ है, अब मैले योभन्दा बढी जाने होइन।
होइन विपिन सर, सही त दिनुभयो, तर उहाँले बुझ्नु भएको थियो के कप एन्ड ह्यान्डल भनेर बुझ्नुपर्ने थियो कि सर, सबभन्दा मेन
होइन, उहाँले कप एन्ड ह्यान्डलमा के क्राइटेरिया हेर्ने होला भन्नुभयो, अनि यसो जानकारी पाउनु भयो नि त केही नयाँ कुरा उहाँले जानिसक्नु भएको ठिकै छ।
त्यो मेन चाहिँ अब कप एन्ड ह्यान्डल अब धेरै, अब हामीले त्यो धेरै मान्छेले धेरैचोटि कप एन्ड ह्यान्डलको कुरा गरेर हुन्छन्। कप एन्ड ह्यान्डलमा टाइमको सिग्निफिकेन्ट नलेज हुनु जरुरी छ क्या। ए त्यही अघि सरले भने जस्तै जहाँ पाए त्यही अथवा भोल्युमै नभएको कम्पनीमा कप एन्ड ह्यान्डल बन्यो भन्ने खालको कुराहरू हुँदैन भन्ने कुरामा सही छ सर।
हो
त्यसमा किन त्यो कप जति बन्छ त्यो ह्यान्डल बन्ने समय पनि लाग्छ र कपको जुन पोर्सन बेग त्यो जुन के भन्छ त्यो गोलाकार होइन, अघि सरले फ्राई प्यानको कुरा गर्नुभयो, फ्राई प्यान र कप एन्ड ह्यान्डल अलिक फरक छ क्या सर। फ्राई प्यान पनि प्याटर्न हुन्छ नि सर, थाहा छ sir? Hello hello hello.
हो, अब विलियम जे ओनिलको प्याटर्न हो यो होइन, जे ओनिलको प्याटर्न हो। How to trade stock.
BSc
हजुर
बिएससी आज एलएसएलको चार्टले के भन्छ यसो हेर्नु त एकपल्ट।
हो, आज गुरुले मलाई मैले जाने
एलआइसिएन भन्नुभयो सरले?
होइन नि, एलएसएल।
लक्ष्मी सनराइज
लक्ष्मी सनराइज।
ए।
पख्नु है, यसमा एउटा काम गरौँ ल सर, पख्नु है त, म एउटा काम गर्छु म पहिला हजुर
होइन, अब यस्तो भयो कि एडिएलको कुरा धेरै भइसकेको छ सर, अब त्यसको रिपिट गरेर सुन्नु होला होइन सर।
एलएसएल लक्ष्मी सनराइज
यो अलि लामो सेसन पनि चलेछ, एडिएलको कुरा धेरै भइसकेको छ होइन विपिन सर?
स्टक है सर, आरबी सर पख्नु है, म विकली चार्ट हेर्छु ल, पख्नु है त। हो एकदम sir, sir weekly chart breakout छ सर होइन, अस्तिको क्यान्डलभन्दा हाई भएर बसिया छ भनौँ, बस्दैछ। यसले केही पनि त्यस्तो ठुलो कुरा केही पनि भनेको छैन सर। विकलीमा चाहिँ कन्सल्टेसन हो यो होइन, कन्सल्टेसन फेजबाट जान लागेको छ। मोमेन्टम लिन पनि खोजिरहेको छ विकलीमा होइन। 62 RSI तपाईँको तलबाट माथि गएपछि अब मोमेन्टम लिन पनि सक्छ। यसलाई गएर डेलीमा चेक गरौँ अब बल्ल। डेलीमा केही पनि भनेको छैन सर। यसमा डेलीमा चाहिँ पुरै साइडवेज प्याटर्न छ, यो ब्याङ्किङ स्टक ब्याङ्किङकै पारा गरेको छ, तर ब्याङ्किङ रातो हुँदा नि यो चाहिँ ग्रिन ग्रिन भएको भएर चाहिँ के गर्न खोजिया हो भन्ने कुरा हो। यो बाटो छ एउटा। अनि मल्टिपल रिजेक्सन भएको भएर चाहिँ हजुर क्यान्डल अलिकति ग्यादरिङ छ, यसको विकनेस यहाँ छ। तर पनि हजुरको सपोर्टहरू माथि माथि सरेको भएर हिजोको क्यान्डललाई ब्रेक नगर्नु, अस्तिको क्यान्डललाई ब्रेक नगर्नु र माथि माथि सर्नु भनेको स्ट्रेङ्थ हो। हायर टाइम फ्रेम बुलिस हुँदा र लोवर टाइम फ्रेममा स्ट्रेङ्थ आउँदाखेरि हामीले चाहिँ बुलिस सिग्नल देख्नुपर्छ सर। र म जहाँसम्म छ मैले देख्दा पनि टिल now यसमा म बुलिस नै छु। तर के हो भने ठुलो टाइम फ्रेम बुल भए पनि सानो टाइम फ्रेममा चाहिँ कतिपय कुराहरू यो चाहिँ के भन्छ यहाँ टेक्निकल्ली यो प्याटर्न कम्प्लिसन कन्सल्टेसन फेज छ। कन्सल्टेसन फेजमा चाहिँ एउटा हजुरको नजिकको रेसिस्टेन्स ब्रेक गरेर नजाँदासम्म चाहिँ ट्रेडरहरूले यसलाई चाहिँ इन्ट्री गर्दैन। अब यसभित्र मार्केट अपरेटरले के खोजिरहेको छ, के गर्नु खोजिरहेको छ उसले गर्ला सर। त्यसमा अहिले डेलीमा चाहिँ केही पनि त्यस्तो छैन। म चाहिँ यसमा मेरो लागि चाहिँ स्टिल यो डेलीमा नि बुलिस छ होइन सर। आर्मी सर मेरो बुझ्ने विचारमा
ल हस्, ठिक ठिक छ, ठिक छ। होइन, अरू चाहिँ मार्केट अलिकति सेलिङ आउँदैन, यो चाहिँ अलिकति यो चाहिँ माथि चाहिँ काम भइरहेको थियो, लास्टमा चाहिँ अलिकति अलिकति सेलिङ आयो, नत्र भने चाहिँ माथि काम भइरहेको थियो, त्यही भएर के हो भन्न खोजेको।
माथि छ हजुर। सर अब
कुन कम्पनी सर, कुन कम्पनी हो?
त्यो लक्ष्मी सनराइज, लक्ष्मी सनराइज।
ए यो खै सर, ब्याङ्किङको के कुरा गर्ने सर, बुझ्नु पनि सर।
अब मेजोरिटी मान्छे बेरिस छ सर, आरबी सर बुझ्नु होला नि ब्याङ्किङ के होला अब भएर।
हो, ठिक छ।
मेजोरिटी त बजारमा फेल हुने हो सर।
अँ, मेजोरिटी त्यो सर्ट टाइमको लागि हो, फेरि त्यो चाहिँ हुन्छ है।
मेजोरिटीले सोचेको कुरा रङ हुन्छ, भित्र अर्कै कुरा भइरहेको हुन्छ क्या।
हो, मेजोरिटीलाई मेजोरिटीबाट लिने त हो नि अपरेटरले।
छरिएको मान्छेको पैसा लिने हो, एक ठाउँमा ल्याउने हो। त्यसका विचारहरू पनि छरिएको हुनुपर्छ। र ब्याङ्किङमा चाहिँ सब बेरिस भएर झगडा गरेको सुन्न मन छ मलाई त, कोही भन्नु।
ब्याङ्किङ चल्दै चलेन, काम लाग्दैन, सिद्धियो भन्ने जबसम्म हुँदैन नि सर, अपरेटरहरूले चलाउँदैन।
त्यो हुनु पऱ्यो क्या, मान्छे हुनै खोज्दैनन्, खालि होप ल्याउँछन् क्या आरबी सर, खालि होप ल्याए होपले होप गराएपछि झ्याउ हुन्छ क्या।
ए ब्याङ्क छ छ छ भनेर होप ल्याउँछ नि सर, त्यही भएर बिग्रियो कि सर।
क्लाइमेटिक एक्सन हुनुपर्छ क्या सर। हुन त आरबी सर अस्ति भर्खर भएको क्लाइमेटिक एक्सन चाहिँ होइन हजुरको। अब हजुर गुरुहरूलाई हामीले के भन्नु होइन, हामी त्यो एउटा विद्यार्थी हो सिक्दै गरेको होइन। अब हजुर गुरु हुनुहुन्छ, पुरानो मान्छे होइन, हजुरसँग धेरै लगानीको सूत्रहरू छ, छुट्टै कुरा छ, त्यो कुरा हामी सक्दैनौँ हेर्नुहोस् हजुरहरूसँग कहिले पनि। एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो। तर के छ भने एकचोटि के आरबी सर त्यो इन्भेस्ट गर्छु भन्दा पनि
ए ए हेर्नु न सर, आफ्टर सिक्स मन्थ रे ब्याङ्क सरप्राइज छ क्या। सिक्स मन्थ भनेको धेरै टाढा हो सर।
अनि त्यो के हुन्छ भने ब्याङ्कमा जुन कुनै पनि सेक्टरमा यस्तो के आरबी सर, ए सिद्धो फाल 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 भनेर सब आत्तिन्छ नि, त्यसपछि बटम लाग्ने हो क्या, कहाँ हो थाहा छैन जहिले पनि नलागिसक्यो लाग्न बाँकी।
होइन, यस्तो भयो क्या sir, Bipin sir, after six month अथवा आफ्टर थ्री मन्थ भन्दाखेरि त्यो बेला कतिवटा क्यान्डल बन्छ भन्ने पनि थाहा पाउनु पऱ्यो नि। जो सिक्स मन्थ भन्ने मान्छेहरू, थ्री मन्थ भन्ने मान्छेहरू होइन, यो कुराहरू हो त्यसमा।
मलाई यो ब्याङ्किङको एउटा चिज हेर्न मन लागेको छ सर होइन।
अनि
डेलीमा त साइडवेज छ, ठिकै छ ब्याङ्किङ सेक्टर होइन। एकदम ठिकै छ।
ब्याङ्किङ साइडवेज भयो क्या सर, तर पनि साइडवेज पनि डाउन साइडको भयो क्या सर।
यसमा सर केही कुरा खोज्नु पऱ्यो है त, म यो आवलीमा हेर्छु है अब के छ लुकेको।
मलाई आजबाट चाहिँ नि ब्याङ्किङमा अब साइडवेज कति लामो हल्लाउन सक्छ भन्ने हो सर। जस्तो कि 1542भन्दा माथि आएन भने होइन, ब्याङ्किङ गाह्रै छ क्या सर।
निरज सर, मेरो हिसाबमा सर ब्याङ्किङको दुई दिनभित्र फर्क्यो भने फर्क्यो, फर्केन भने गाह्रो पर्छ।
हुँ? अब यस्तै छ सर। अब बुम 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 भएको सेक्टरमा अब ट्रेड गर्नु सर।
दुई दिनभित्र ब्याङ्किङ फर्किनै पर्छ।
अब लो रेन्जतिर आएको छोडिदिनुहोस्, अब कन्सोलिडेट भएको अथवा लेस भोल्युम आएकोमा बाई गर्नुहोस्, त्यस्तै हो सर।
दुईवटा क्यान्डल बाँकी भयो मेरो लागि सर होइन, कति ठुलो बन्छ है वान डे। दुईवटा क्यान्डल बाँकी रह्यो। त्यसपछि दुईवटा क्यान्डल पछि अब के गर्छ नि यसले हेरौँला, ब्याङ्क भल्युम कस्तो आउँछ हेरौँला सर ब्याङ्किङमा, त्यहाँबाट डिसाइड हुन्छ।
अब यस्तो बेलामा पनि ब्याङ्किङमा यो दशा हुनु भनेको चाहिँ नि राम्रो लक्षण चाहिँ नि होइन के सर।
स्टिल बुलिस म चाहिँ।
मैले चाहिँ नि अलिकता राम्रो होइन, अब बढ्नु पर्ने जरुरी बढिदिएदेखि ठिकै छ।
अब हायर टाइम फ्रेम ठिक छ सर होइन, हायर टाइम फ्रेम ठिक छ सर है।
बढेर 1400।
विकलीमा त मजै राम्रो छ नि सर, विकलीमा त दामी भएर गयो भने सर रेन्ज बिट भएको पुरै हजुरको हेर्नु न विकलीमा आरएसआई 80 पुगेको छ विकलीमा। अनि
ए यस्तो पनि भयो, आरएसआई यसमा त छैन होइन, यसमा के भयो भन्दाखेरि यस्तै छ।
स्टक इन्डेक्स त बुल हुन्छ र हो त ब्याङ्किङ पनि उही लोवर टाइम फ्रेममा डेली चार्टमा चाहिँ अलिकति कन्फ्युजिङ गराएको क्या सर, साइड खेलाएर त्यसले के गर्छ के गर्छ भन्ने छ क्या।
हो नि सर।
यसो क्लियर भिजन भनेको तलमा हजुरको 1415, माथिमा हजुरको 1634 35, 1635 र 1400, 1400को 1635 भनेको 1650 भयो, 1435 भनेको 1400 भयो। 1400 र 1650को रेन्ज छ जुन 250को 14, 15, 16, 250को रेन्ज छ ब्याङ्किङमा। 250 आसपासको रेन्जमा चाहिँ ब्याङ्कले आफ्नो स्ट्रक्चर क्लियर गर्छ र बुल र बियर त्यसपछि मात्रै थाहा हुन्छ। अब यहाँ अहिले भनेको के हो भन्दा सानो सानो साइडभित्र बस्दाखेरि हामी कसैले पनि यो यही हुन्छ भनेर भन्नु सक्दैन, कोही पनि छैन यहाँ भन्न सक्ने। साइडवेज मार्केट पनि सर जहाँ लो त हलिरहेको मान्छे सर कतिखेर घर पुग्छ भने कसलाई थाहा छ र? घर पुगे पुग्दैन के थाहा न, भोलि बिहानसम्म त्यहाँ लडिरहने हो के थाहा।
होइन सर, कति दिनसम्म लड्ने हो थाहा हुँदैन सर।
भट्टीमा हिँड्ने भट्टीबाट लोत जाँदा हिँड्ने मान्छे सर कतिखेर त्यहीँ भट्टीको त्यही छेउमा पनि लड्न सक्छ, घरको घर उतापट्टि घर पुगेर पनि हजुरको चाहिँ बाहिरपट्टि पिँढीमा पनि लड्न सक्छ, त्यो ठेगान हुँदैछ, अथवा बाटोमा लड्न सक्छ।
त्यसैले कुरा चाहिँ नि त्यस्तो हो सर।
साइड जाँडा मान्छे हो, जे पनि हुनसक्छ।
यस्तो भयो नि सर, धेरै लामो भएछ नि त सर यो।
हजुर के को सर? हेलो हेलो, मेरो आवाज गयो फेरि।
यस्तो भयो क्या सर, धेरै लामो भएछ रुम होइन सर, भोलिको बातै
आइरहेको छु बिपिन सर।
पख्नु है सर।
नहोला जस्तो भइसक्यो।
69वटा बारको टप रेट लागेको रहेछ, 69वटा बार छ, वान थर्ड बार सिद्धियो।
बन्द गरिदिनु।
पख्नु त, 69 भनेपछि प्राइस क्वेसन पख्नु है, क्या रिट्रेसमेन्ट तान्नु न कति भएको छ।
ल सर, अरू रुममा भेटौँला सर। विपिन सर, बन्द गरिदिएँ मैले त सर।
Hello hello hello.
त्यो के अरे एउटा त्यो के अरे त्यो हाम्रो कलाकार छ नि, ह्यात बक्लोर तैँले पानी कति खाछस् रे त्योभन्दा मैले खान्छु भन्छ नि।
सन्दीप छेत्री।
सन्दीप छेत्री।
अँ, सन्दीप छेत्रीको त्यसको भिडियो मजा लाग्छ। ह्याक बक्लोर तैँले पानी कति खाछस् रे तेरो गाउँको कुवाको त्योभन्दा मैले बढी खान्छु भन्छ नि।
दाइले कुरा मोड्नु भयो कि दाइले कुरा खुलाउनै खोज्नु भएन दाइ यार। तपाईँको कम्पनीका केटाहरूले चाहिँ कति कति पोर्टफोलियो बनाएका छन्, के केमा लगानी गरेका छन् नि दाइ? अशोक दाइ, तपाईँ भन्नै सक्नु भन्नै खोज्नु, कुरा मोड्नु भयो कि दाइ तपाईँले यार।
उम्, होइन त्यो होइन, त्योसँग म सम्बन्धित राख्दिनँ।
अँ।
नेभर अन्डरस्ट्यान्ड। म एउटा सत्य बोल्छु, सत्य बोल्दा बोल्दै होइन के भन्छु भन्दाखेरि म अहिले टाढा छु नि, यतिखेर साथीभाइसँग सबैसँग कन्ट्याक्ट हुन्छ होइन।
टाढा सात सात समुद्र पारी दाइ तपाईँ। अँ ल भन्नुहोस्।
जब हामी सँगै एउटा म एउटा दुईटा साथीहरू हुन्छ नि, हामी जब एउटा कम्पनी तिनवटा कम्पनी हुन्छ नि, त्यतिखेर म त्यतिखेर कुरा गर्दिनँ। छुट्टेपछि बिदामा कुरा गर्छु बिन्दास तरिकाले।
अँ, ठिक छ, त्यही त यस्तै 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 कुरा हुँदै अब तपाईँको टिकटक पनि पाउनुहोस्। म तपाईँलाई लगभग तपाईँको नाम चाहिँ यहाँ चाहिँ तपाईँले अशोक लेख्नु भएको छ दाइ है। म पनि तपाईँको यतै, म पनि दुईचोटि इबिएस फेल भएको भनेर अघि नै मैले तपाईँलाई भनिसकेँ। हाम्रो तपाईँले चाहिँ नाम चाहिँ के भयो फेरि मेरो मोबाइल एकछिन ल। अशोक अधिकारी लेख्नु भएको छ दाइ।
मेरो नाम
ल म तपाईँलाई एउटा मान्छेको नाम सोध्छु होइन, तपाईँले चाहिँ लक्ष्मण बल भन्नेलाई चिन्नुहुन्छ?
ल
लक्ष्मण बल भन्नेलाई?
लक्ष्मण बल।
अँ।
लक्ष्मण बल।
म पक्नु, म फोटो पनि राखिदिन्छु, पक्नु है एकैछिन, त्यहाँ कुरा गर्दै गर्नुहोस्, म फोटो राखिदिनु सक्छु, पक्नु है एकैछिन, वेट है दाइ।
पर्खिनु, त्यो म त्यो फोटो फेरि तपाईँले राख्नु भएको फोटो मलाई हेर्न आउँदैन कि त्यहाँ।
अनि दाजु फुटबल हो कि भलिबल हो कि बास्केटबल हो, त्यो नि भनिदिनु पर्छ है।
कसरी हेर्न आउनु बुढा?
लक्ष्मण बल ल कता राख्नुहुन्छ त्यो यो तपाईँको त्यो लिप क्वाइट भन्नेमा त्यो मात्र देखाएको छु होइन। अधिकांश उद्योगहरू जोडिए विद्युत लाइन भन्ने छ। तपाईँले कहाँ राख्नुहुन्छ त्यो फोटो?
ए त्यो होइन यार मेरो दाइ, पक्नुहोस् तपाईँ यार। त्यहाँ एकछिन कुरा गर्नु त, हाम्रो दाइहरू आउनु भएको छ, म तपाईँलाई त्यो फोटो राखिदिन्छु, पक्नुहोस् है। यहाँ फेरि यस्तोहरू पनि।
कोरियाका केटाहरूसँग गाई फार्म र माछा पोखरीमा कुरा भन्दैछन्।
गाडी पल्टाउने यो भाइ होइन कि अर्कै भाइ हो, त्यो अर्कै भाइ हो कि भाइ, पुरुष भाइ हेर त, त्यो अर्कै भाइ हो।
तपाईँले
ल ल, म यहाँ हेर्दैछु कि यहाँ आएन दाइ।
तर केटाले गाडी चाहिँ नराम्रोसँग पल्टाएको छ है उत्तानबाट पुरा हेर्नु लास्टतिर।
होइन, एकजना साथी हुनुहुन्छ त्यो के अरे वासुरीमा 7 वर्ष बिताएको हाम्रो साथीहरूसँग त्यही इसेभेन बनाएको दाइ एकजना हुनुहुन्छ है त्यहाँ।
युवराजले कसले भन्दै थियो, त्यताको दाइ पनि हुनुहुन्छ एकजना त्यो वासुरीमा।
मैले त भनेकै थियो नि मलाई राम्रोसँग गाडी चलाउन। भगवान् तपाईँले मलाई बचाइदिनु भयो। भगवान् तपाईँले मलाई बचाइदिनु भयो।
आएन हौ दाजु।
ल दाइ सुन्नुहोस् है, यो भोइस तपाईँको हो कि होइन? पख्नुहोस् है, पख्नुहोस्।
हो, होइन होइन होइन।
ल सुन्नु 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 है, सुन्नु एकछिन एकछिन।
तपाईँले मलाई बचाइदिनु भयो। भगवान् तपाईँले मलाई बचाइदिनु भयो। मैले त भनेकै थियो नि मलाई राम्रोसँग गाडी चलाउन आउँदैन भनेर। के गर्नु, चला चला बिस्तारै आइहाल्छ नि, बिस्तारै सिक्दै गर्दाखेरि त आउने हो नि भनेर भन्यो। लास्टमा यस्तो नतिजा।
फक यो दाइ, मेरो आवाज होइन यो।
दाइ ल, कसको हो त दाइ?
फक फक, यो होइन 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 होइन।
त्यही हो। तपाईँको फोटो हाल्नुहोस् त।
होइन दाइ, प्रमिस।
फोटो होइन के यो चाहिँ यहाँ चाहिँ तपाईँको फोटो छ, भोइस अर्काको होइन।
गाडी।
तपाईँको फोटो राख्नुहोस् त, थाहा हुन्छ। यहाँ तपाईँले भनेको कुरासँग ठ्याक्कै मिल्दोजुल्दो छ यहाँ सबै कुरा। अशोक दाइ यार।
सुन्नु, मैले एकचोटि
अशोक दाइ तपाईँ मेरो दाइ, तपाईँ एकचोटि झुट बोल्नुभयो भने तपाईँले झुट लुकाउन चाहिँ हजारचोटि झुट बोल्नु पर्ने हुन्छ मेरो दाइ।
यो अशोक दाईको आवाज त मुसोको जस्तो छ त हौ।
यहाँ चाहिँ
भोइस चेन्जर त लगाएको होइन नि, होइन बोल्ने तरिका।
मलाई के को भोइस सेन्जर लाउनु पर्छ र को चुतियाले भने फेरि भोइस सेन्जर लाउनु पर्छ भनेर।
खायो खायो केटोले खायो, ठाउँमै खायो।
आमामामामा। म चुतियाले भनेको दाजु के के छ पर्ने हो, आउनु लापा पराउँ तपाईँहरूमा।
सत्य बोल्ने हो, सत्य त्यो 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 बिना भोइसको त्यो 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 ताइन तुइको भिडियो चाहिँ।
नफालौँ न, नफालौँ न प्लिज।
ए, त्यस्ता हावाहरूलाई फालिदिइहाल्ने हो।
कस्तो तपाईँहरू उहाँसँगै अघि नफालौँ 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 न प्लिज यार। नफालौँ हो यार। अब हान्जो राजालाई नि फाल्यो फेरि कसले यार। नफालौँ न फाल्ने रमाइलो कुरा त भइरहेछ त यार तपाईँहरूले यार। अशोक दाइ हात ठडाउनुहोस् त, हान्जो राजा माथि आउनु थियो फेरि गायब हुनुभयो। अशोक दाइ हात ठडाउनुहोस् त दाइ। ल अब हाम्रो रणबुल्ल दाइ र बाबुराम दाईतिर सर्नु पर्ला जस्तो। अनि के छ रणभुल्ल दाइ, तपाईँको खबर भन्नुहोस्।
माछा छोप्न लागेको भाइ।
अनि तपाईँ त ठ्याक्कै के हो त, अनि हाम्रो त्यो अशोक दाईसँग के त्यो कपाल काट्न जाने बेला टिनको छाप्रा मुनि भेटै भएको त दाइ? तपाईँले नि
गफ।
के के केटा हो, के केटा हो, गाई फार्म र माछा पख्ने कुरा गरेर है, अरू कुरा गर्न पाइन्छ है।
गफ हान्नु भएको मलाई थाहा छ। ए अघि तपाईँ अहिले एक घन्टा चलिसक्यो पाण्डे दाइ, तपाईँ अहिले भर्खरै आउँदै हुनुहुन्छ यार। एक घन्टासम्म यस्तो।
ल कहाँ माछा मार्ने, ल म कहाँ कहाँ माछा मार्ने ल भन है ल।
तपाईँको यहाँ माछा मार्ने दाइ थिए एउटा दाइ, यहाँ हान्जु राजाले माथि आएर फालिदियो कि बिचरा यार, कति मजाले गफ हानेर बसेको थियो कि बिचरा।
उम्। ए मिनारीवालाजी, मिनारीवाला सर।
अँ हिजोका ती मिनारीवाला। अनि मैले यहाँ बुढाले गाडी पल्टाएर रहेछन्। अनि मैले यो गाडी पल्टाएको एउटा गाडी पल्टाएको भिडियो रहेछ हेर्नु न, सिक सिक साउले चाहिँ सिक्ने बेला एक दुईचोटि पल्टिन्छ के हुन्न भनेर सिक भनेछन्।
ए अँ। उम्,
अब बुढाले पल्टाइदिएछ। अनि मैले यहाँ एउटा भिडियो भेटेँ हेर्नुहोस् होइन।
उम्।
अनि मैले दाइ ल भन्नुहोस् त यो तपाईँ हो भनेर भनेको, अनि बुढाले हेर्नुहोस् है यहाँ।
भगवान् तपाईँले मलाई बचाइदिनु भयो। मैले त भनेकै थियो नि मलाई राम्रोसँग गाडी चलाउन आउँदैन भनेर। के गर्नु, चला चला बिस्तारै आइहाल्छ नि, बिस्तारै सिक्दै गर्दाखेरि त आउने हो नि भनेर भन्यो। लास्टमा यस्तो नतिजा।
ए यस्तो भएछ भाइ। अनि मैले बुढालाई यहाँ चाहिँ
यो यसको यो ओरिजिनल ओरिजिनल भिडियो छ कि छैन तिमीसित?
यो ओरिजिनल भिडियो हो दाइ।
त्यो भिडियो र यो अघि बोल्ने सर चाहिँ एउटै मान्छे होइन कि?
होइन होइन, उहाँ होइन, उहाँको उहाँको
त्यो हान्जो भाइलाई रिमुभ चाहिँ कसले हान्यो भने रिमुभ कसले हाने हान्जोलाई?
हो हान्जो। खै हान्जो राजा माथि आउनुभयो, कसले मोडिदियो हान्जो राजालाई। अनि हान्जो राजालाई चाहिँ त्यो हाम्रो अशोक दाई बोल्दै गर्ने अशोक दाईले फ्याट्ट तपाईँको को।
त्यस्तो बोल्नु हुँदैन है, च्यातेको मुखले झन् च्यातिन्छ फेरि।
के हो त्यो प्याट्ट प्याट्ट रुमिन हान्ने के हो?
कुरो पनि अलि व्यक्तिगत धेरै भयो जस्तो भयो कि।
व्यक्तिगत कुरा पनि अलि नगरौँ र अनि धेरै पर्सनल पनि हुनु जरुरी छैन हेर्नुहोस् यो ठाउँमा है।
व्यक्ति केन्द्रित नै धेरै भयो, त्यो मार्केट केन्द्रित कुरा गरौँ पर्यो।
अनि अलिकति छाडा पनि नबोलाउ हेर्नुहोस्।
रविजी, के छ हालखबर?
यहाँ मेन कुरा चाहिँ लक्ष्मी सरको नसुनेको धेरै दिन भइसक्यो। मान्छे यहाँ आत्तिसक्यो लक्ष्मी सरको स्वर सुन्न नपाएर। अब लक्ष्मी सरकै सुन्नुपर्छ। लक्ष्मी सरको पछि पछि हिँड्ने मान्छे हो म त। लक्ष्मी सरलाई रेलको इन्जिन मानिरहेको छु, त्यही भएर पछि पछि लागिरहेको। त्यही भएर गुरुजी कता हिँड्नु भयो भन्ने थाहा हुनु परेन भने कि के कसो बिएस सर?
हो नि, हो, एकदम सही हो।
अनि हान्जु भाइ के छ? हान्जु भाइको कुरा नसुनेको त मैले त धेरै दिन पो भयो त।
सब ठिक छ यार दाजु, एकदम गजब छ, रमाइलो छ।
होइन, बिहान त अन्याय भएकै थियो, अहिले पनि अन्याय भएकै हो मलाई।
के भयो?
मैले ताने त ठ्याक्कै ठाउँको ठाउँ।
यो मोडरेटर चाहिँ नदिउँ के बिएस दाई, सन्तोष दाई, तपाईँहरूले।
होइन होइन, यो रुम
यो 2350 भन्नेलाई चाहिँ फालिहाल्नुपर्छ है, 2350 बुल भन्नेलाई।
रुम एन्ड भएको हो
को हो तेइस सय पचास
भने क्या फेरि?
कि के हो?
बुल भन्ने कोही?
हो भएको।
ल हाम्रो मुकुन्द सर आउनु भएको छ, धेरै पछि माथि आउनु भएको छ। मुकुन्द सर नमस्कार, के छ सर हालखबर?
चाहिँ आज मोड दिनु, मोड नदिनु है मलाई चाहिँ, नत्र भने तेइस सय पचास भन्ने र अरू मान्छेहरू चाहिँ फालिन्छ।
ए नमस्कार है सबैलाई नमस्कार। के छ नयाँ?
2350 नै छैन, म त बुल भाइ भइसकेँ हान्छु राजा।
ठिक छ प्रोफेट दाजु।
बुल भाइ भन्नेलाई चाहिँ मोड दिनुहुन्न है कसैले पनि।
होइन, ठिक छ प्रोफेट दाजु।
त्यो नेप्से अफलाई।
अनि अब कहिलेदेखि बुल भयो यार त्यो पनि यार, ठिक छ, हाम्रो लाइनमा आएछ होइन।
म हिजो हिजोदेखि राजा, हिजोदेखि।
सत्र सय बुल भएको क्या फेरि।
ए, हिजोदेखि हो, ल ठिक छ।
अनि मुकुन्द सर के छ कुरोकानी यसो सुनाउनुहोस्।
केही छैन। आमामा के हो यस्तो?
ए, बोले यार मुकुन्द दाई, बोले यार, आमामा, हामीले बोलाउँदा नबोल्ने है।
अनि त्यो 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 रिभ्यूमा के लेख्दैछन् सर हिजो आज रिभ्यूतिर के लेख्दैछन्?
हजुर।
रिभ्यूमा के लेखिरहेछन्?
ए, रिभ्यूतिर के हुनु, राम्रै होला हौ। कुरा गर्नुहोस् न एकछिन है, अहिले उ गरौँ न।
हस् सर, हस् हस् हस्।
धर्मशास्त्री, हान्जो, नेप्से, अशोक, बिएस, नेप्से। यो अर्को को हो नि?
एलेक्स। ए कार्लेलाई त एलेक्स भन्दो रहेछ त हो। एलेक्स टेक मार्क आरबी मुकुन्द मुरालीको फोन राखेर बिन्दास।
लु यो इट्टा बोकेर आउने काम चाहिँ नगरौँ। हेर्नुहोस्, मेम्बर बनाऊ ढ्याङ्ग लगाएर हेर्नु।
ल सबै तल र माथि है हाउस।
अर्को नि तपाईँको।
हाउस फलो गरौँ हेर्नुहोस्।
सुन्नु दाजु, एउटा कविता लेखिदिउँ है तपाईँहरूको लागि।
ल
नामहरू मिलाएर।
खड्काउनुहोस् खड्काउनुहोस्।
खड्काउँ। अझै चिने छैन, अझै दुई चार दिनपछि चिन्नुपर्छ।
हजुर हजुर।
तर त्यही नम्बर। धर्म धर्मशास्त्री गयो पिएचडी पढ्न, पास भयो बिएससी छोड्न होइन। धर्मशास्त्री गयो बिएससी पढ्न, पास भयो बिएस छोड्न। एलेक्स गयो हान्जु बन्छु भनेर। एलेक्सी गयो हान्छु भन्न छोडेर एलेक्स आयो सन्देशलाई पिताम्बर छुवाउन। एमआर आयो मुकुन्द मेरी प्यारी भन्छ, टोपी लाउँछु भन्छ मिज्यूले। आरबी रवि लामिछाने लेख्छु पिएन भन्छ। ए पीताङ्ग देऊ न मलाई चढाउन जिउन। त्यति नै हो, सक्यो।
है, तपाईँ त आँसु कवि हुनुहुन्छ यार सबै मान्छेको अगाडि।
पिएनले पिएनले के भन्यो रे?
अँ? त्यो पछि सम्झिँदैन मैले, अहिले भर्खरै आएको, पछि आउँदैन फेरि।
साँच्चै पनि हाम्रो लामा दाइसँग चाहिँ आवाज मिल्ने रहेछ है हाम्रो अशोकजीको।
होइन, तपाईँहरूको कविता एकचोटि मलाई यो कविता चाहिँ लेख्न मन लाग्यो यार। तर नेप्सेको यो दाइ नेप्से भन्नुहुन्छ, यो दाइको कुरा चाहिँ सुन्न अझै मलाई चासो छ। एउटै टी सर्ट, एउटै सदाबार, एउटै मान्छे एउटै हो के उहाँ चाहिँ प्योर हो।
तपाईँ पनि सदाबाटै हातमा एउटा के हो सिन्का सिन्का हो के हो त्यो सिन्का जस्तो लेखेको जस्तो देखिन्छ। त्यो सिन्काभित्र के हो सर? अशोक सर?
तर अझै एउटा कविता लेखिदिउ है दाजु।
हेलो।
मलाई त कविता लेख्न मन लाग्छ फेरि साह्रो।
ल लेख्नुहोस् लेख्नुहोस्।
यात्रा यात्रा मेरो, यात्रा मेरो त गर्छस् कुरा मेरो, त छुटिस् कतै। यात्रा यात्रा मेरो, यात्रा मेरो त गर्छस् मेरो कुरा, त छुटिस् कतै, तेरो गन्तव्य कता खोज्न तेरो। सारङ्गी हेर्न जाऊ है दाजु हो सबैजना। एक दिन म गजल दिन्छु भोलि पर्सि यही नेप्सेमा लाएर नेप्सेको एउटा गजल लेख्दैछु। यो नेप्से सेप्से बिएस नेप्से टिएस कता कताको गजल नाम चाहिँ आउँदैन, भोलि बिहान बिर्सिन्छ है फेरि दाजु यार। त्यही चाहिँ मेरो गल्ती छ यार।
हो र? अनि के अहिले त्यो दुईटा त्यो के अरे सिन्काभित्र के हो सर? अगाडि ठुलो भाँडो राखेर बस्नु आखा। Hello sir. Ashok sir.
त्यही त्यो त it's okay हो दाजु यार। It's beauty life, it's beauty of life, enjoy of our it's myself. त्यसलाई मैले एक शब्दमा भन्छु, परिवार बिर्सेर म आफैमा रमाउँदैछु, तिमीलाई बिर्सेको छैन म अरूसँगै रमाउँदैछु। त्यति नै हो दाजु। त्यो एउटा सिन्काको कथा त्यही हो।
दामी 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 दामी।
परिवार परिवार बिर्सेको छैन म तिमीलाई सम्झिँदैछु, मसँग एउटै सिन्का छ, म त्यसैमै रमाउँदैछु। त्यो सिन्काको महत्त्व कस्तो भन्दाखेरि भात खाँदाखेरि कचाक कचाक गरेर हामीले खान्छौँ नि,
अँ।
त्यसको महत्त्व कसैले बुझ्दैन क्या। हराउनु, रमाउनु, कुरा गर्नु, झगडा गर्नु, ह्यात, बेवकुफ हो। तर जब आफ्नै अगाडि।
ल यहाँ अशोकजीलाई यहाँ हाम्रो दर्शकहरूले चाहिँ अशोकजी, यो अहिलेको कार्यक्रम युट्युब च्यानलमा नि प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यहाँ दर्शकहरूले हाम्रो सोधिराख्नु भएको छ अशोकजीको यो नेप्सेको यात्राको बारेमा यसो कस्तो, कहिले छिर्नुभयो, के कति कमाउनु भयो, के कति डुबाउनु भयो, के छ अनुभव हजुरको, यसो त्यो सुनाउनुहोस् न भनेर यहाँ लेखिराख्नु भएको छ।
ल अब मैले मेरो इन्टरभ्यू जस्तै आएको रहेछ भने दाइ मलाई नेप्से भन्ने थाहा थिएन। मलाई थाहा थियो कि म 2016 सालमा आउँदाखेरि मैले आइपिओ एनपिओ भर्नुपर्छ, भरेर एकचोटि उहीँ नेपालबाटै यो के अरे लगानी गर्नुपर्छ, त्यो भर्नुपर्छ भनेर आएको मान्छे म। होइन, त्यो थिएन कि 14मा 16मा आएँ। अनि 16मा आएपछि बिर्सेँ क्या दाइ। बिर्सेपछि एकैचोटि के हो भन्दाखेरि त्यो नेप्सेको मलाई त्यो एउटा ज्ञान भएन। यसलाई 2 वर्ष 3 वर्षपछि रिन्यू गर्नुपर्छ भन्ने मलाई थाहा भएन कि त्यतिखेर। अनि जब सबै साथीहरूको सर्कलमा सबै साथीहरूले अनि तपाईँहरूले यो गर्नुपर्छ, तैँले किन फर्म भरिनस्, किन फर्म भरिनस्, यो फर्म भर्नुपर्छ, तैँले यस्तो गर्नुपर्छ, यसबाट फाइदा हुन्छ भन्ने बेलामा अनि जब मैले त्यतिखेर थाहा पाएँ, अनि मैले ग्लोबल बाइमा गएर, यहीँ कोरियाको ग्लोबल बाइमा गएर एउटा खाता खोलेँ, ग्लोबल बचत खाता। त्यो खातामा खोलेँ होइन। त्यो खाता खोलेँ, खाता खोलेर मैले मसँग लगभग लगभग 7.5 लाख रुपियाँ पैसा थियो। 7.5 लाख पैसा हुँदाखेरि अनि त्यतिखेर राति बुढीसँग कुरा भयो, यसलाई डिपोजिट राखिदिउँ कि मैले सेयरमा राखिदिउँ कि भन्दाखेरि अघिल्लो रात मैले लगभग लगभग त्यो दिन बुढीसँग कुरा नभएको भए मेरो 7.5 लाख सबै त्यसले खाइदिने रहेछ। अनि बुढीसँग कुरा गरेँ, ल मैले यति चाहिँ डिपोजिट राखिदिन्छु, यति छ 1,65,000 70,000 छ भनेर। अनि त्यो मैले एउटा हिसाब गरेँ। अनि साथीभाइकोसँग, साथीभाइ होइन मेरै सङ्गत हो, मैले भरेको थिएँ, फर्म भरेको थिएँ। अनि अनि त्यसलाई त्यो मलाई चाहिँ एउटा कुरा ज्ञान भएन कि मेरो सेयरलाई पनि एकचोटि खोलेपछि अर्कोचोटि अपडेट गर्नुपर्ने रहेछ भन्ने मलाई ज्ञान भएन। लगभग लगभग साढे दुई वर्ष अगाडि खोलेको सेयर त्यसलाई फेरि अपडेट गर्नुपर्ने रहेछ, अनि त्यसलाई फेरि खुलाउनु पर्ने रहेछ। अनि त्यो ज्ञान भएन। त्यो ज्ञान नभएपछि के गरेँ भन्दाखेरि एकैचोटि मलाई के ज्ञान भयो भने त्यो कालिन्चोकको सेयर भर्न खोज्छु, त्यो मेरो सेयरले त्यो मान्दै मान्दैन। अनि त्यो मान्दै नमानेपछि मैले अनि अब त्यतिखेर ज्ञान भएन कसलाई सेयर गर्ने, कसलाई भेट्ने मैले। अनि मेरो सेयर फेसबुक भनेर हालेँ। मेरो सेयर फेसबुक हालेपछि ल ए यो सरकारले नै चलाएको रहेछ, हाम्रो घर परिवारकै मान्छेले चलाएको रहेछ मेरो फेसबुक सेयर भन्ने। अनि त्यसलाई त्योसँग कुरा गर्दाखेरि राम्रो हुन्छ भन्ने भयो। त्योसँग कुरा गरेँ, ए दाइ मैले कालिन्चोकको सेयर भर्न पाइनँ, साथीहरूले यस्तो यस्तो भन्दैछ, यसलाई मैले कसरी सेयर भर्न खोज्छु, मेरो ब्याङ्क पनि मिलेन। अनि त्यतिखेर के भएको रहेछ भन्दाखेरि त्यो मैले 2 वर्षको 2 वर्ष अगाडिको सेयरको ब्लक रहेछ क्या त्यो, नतिरेर त्यो ब्लक भएको रहेछ। त्यो 2 वर्ष अगाडि त्यसलाई त्यो तिर्नुपर्ने पैसा नतिरेर त्यो पैसा त्यो चाहिँ ब्लक भएको रहेछ। अनि त्यो चाहिँ ज्ञान भएन। अनि त्यो ज्ञान नभएको कारणले गर्दाखेरि अर्कै मान्छेले त्यसको फाइदा उठायो। त्यो मान्छेलाई मैले म्यासेज गरेँ, मेरो सेयर नेपाल भन्ने मान्छेलाई, दाइ मैले कालिन्चोक।
को दाजु? हजुरको को दाजु? नामै भनिदिनु न, के छ र?
कति छन् छन् नि दाजु, चारजना छन्, चारजना।
भन्नु त, नाम भन्नु दिदी एकचोटि।
नाम भन्नै पर्दैन हौ, सबै यसो अध्ययन गर्नु न। कहिले माथि आएर बेसरी कराउने, आफूले किन्ने बेला भएपछि 15 दिन हराउने भनेपछि बुझ्नु।
अँ, अँ। ए, आफूले बेच्ने बेला कराउने, आफूले बेच्नु छैन भने हराउने।
हराउने 2 महिना भयो ठ्याक्कै हराएका हाम्रो दाजुहरू।
ए, हाम्रो सिक्ले सर हौ, सिक्ले सर।
ए, चारजना छन् है भाइहरू।
नमस्कार।
सुशीला म्याम।
हजुर।
सुशीला म्याम हिजो आउनु भएको थियो उहाँ, हिजो आउनु भएको थियो।
घुमन्त
हिजो होइन, अस्तिका दिन हाउसमा चाहिँ देखिरहेको थिएँ तर बोल्नु भएन।
को हो, को हो? मैले नामै थाहा पाइनँ।
घुमन्ते सर।
म एकदम ढिलो भइसक्यो अब मलाई।
उहाँ उहाँ
हिजो व्यापक will sir भन्नुभयो होला।
होइन होइन,
दिदीको दाजु अरू नि हुन्थ्यो।
एकजना पो हुनुभयो त, अझ तिनजना छन् अनि।
ए, will sir पनि दिदीको दाजु? ए, बल्ल एउटा पत्ता लाग्यो।
अनि
अरू अब
अँ,
दुई दिन दुई दिन दुई दिनदेखि
तिनवटा।
हजुर।
तिन दिन भएको चाहिँ दिपेन्द्र सर आउनु भएको होइन, दिपेन्द्र सर हो कि?
दिपेन्द्र सर होइन, दिपेन्द्र सर त होइन, उहाँलाई मतलबै छैन दिपेन्द्र।
दिपेन अग्रवाल।
ल, उहाँ आएर सुनेर बसिराख्नुहुन्छ कहिलेकाहीँ।
हजुर।
हजुर हजुर।
होइन होइन, त्यो त मेरो भाइ।
विष्णु अनि विष्णु बसाल त होइन दिदी?
जीलाई त पक्कै नै होइन होला भनेको।
को को हुन् हुन्, म एक मुष्ट चारजना भेटेपछि म यो कुरा भन्छु, मैले दाजु भेटाएँ भन्छु। अनि त्यहाँ केही हुनेवाला छ नि फेरि।
तपाईँले ती चारजनालाई अब चारजनालाई एक मुष्ट चाहिँ भेट्नुहुन्न दिदी।
ती तीमध्येका एकजना चाहिँ झापाली हुन् होइन त?
भेट्छु भेट्छु।
दाजुले अब दिदीले दसैँमा हराएको दाजु तिहारमा नभेटे दाजु कहिले भेट्ने त खोइ?
झापाली भाइ रे।
तिहारमा जम्मा एकजना भेटाएँ।
प्रकाश दाईलाई त भने होइन नि तपाईँले? प्रकाश सरलाई तपाईँले भने जस्तो लाग्यो।
होइन होइन, बिचरा प्रकाश दाई त आइरहनुहुन्छ, कति दुःख सुखमा साथ दिइरहनुहुन्छ।
हो हो, एउटा हो।
बोल्नै छोड्नुभयो, अचेल बोली आउँदैन।
प्रकाश दाईलाई भने होइन। र नि चासचुस आउनुहुन्छ।
उहाँलाई परिवर्तनलाई पनि हौ।
आउनुहुन्छ सबै सरहरू। मैले खोजेका दाजु चाहिँ ठ्याक्कै दुई महिना हुन आँट्यो हरा।
ल, परिवर्तन सरको नाम लिएपछि मुस्कान छोड्नुभयो उहाँले भनेपछि कन्फर्म रहेछ। ल, परिवर्तन सर एकजना चाहिँ।
यो क्लब हाउसमा सबैका कुरा
परिवर्तन सर त सधैँ आउनुहुन्छ नि, सधैँ आउनुहुन्छ परिवर्तन सर।
हेर्नुहोस् एलेक्स दाइ, यो
हजुरले यसरी बिचबिचमा हराउने भनेपछि हजुरले भन्न खोजेको एकजना चाहिँ कन्फर्म घुमन्ते सर हो मैले बुझेअनुसार, होइन?
हजुर। होइन होइन, एकजना चाहिँ जे होस् दसैँ अगाडि 15 दिन हराएर निक्लिनु भयो फेरि।
कसले फाल्छ मान्छे।
एकजना
एकजना त्यो मध्येको एकजना झापाली होइन त?
झापाली त भाइ परे फेरि।
ए।
घुमन्ते सरलाई नि दाजु त दाजु नै भन्नुहुन्थ्यो दिदीले।
मेरो दाजु नै हुन्। परिवर्तन सर त सधैँ आउनुहुन्छ, नबोले नि यसो चुप लाएर बस्नुहुन्छ, हँसाउनुहुन्छ कहिलेकाहीँ।
अब के हाम्रो विष्णु बस्याल त होइनन् दिदी?
ल, अरू कुरा छोडिदिनु। दिजुले भनेपछि मैले एउटा हजुरले के होटल अरे उहाँको कालीकोट हो कि कहाँको के हो?
के होटेल?
हो, त्यो होटलको भएको सेयर किनेदेखि किनेको दिनदेखि बढ्न सकेका छैन, एक वर्षभन्दा धेरै भयो होला त्यो किनेर राखेको, होइन?
कालिन्चोक।
नौ सय सम
मेरो नि त्यही भइरहेछ, होटेल होइन सर, त्यो
एलेक्स सर, तपाईँ उता के
नौ सयको चिज
इन्भेस्टमेन्ट।
क्वेसन सोधेर यता आउनुभयो भने के सब भागाभाग भइसक्यो त्यहाँ।
900 ए उता उता उनका 3 दिन भयो एउटा कुरा सुन्दा सुन्दा हैरान यार।
अझै सकिएको छैन त्यहाँ, अझै रुन आँटिसक्यो त्यहाँ।
3 दिन भयो एउटै कुरा सुनाएको सुनाइ हैरान यार।
रुन आँटिसक्यो, आज रुन्छन् तिनी, आज रुन्छन् आज।
मैले भन्न खोजेको कुरा घुमन्ते सरलाई राम्ररी थाहा छ। मैले झन्डै 6 महिना भयो भाइ।
त्यही नपाएर यस्तो लफडा भएको भनिरहेको थिएँ।
ए दिजु, त्यो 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 एलिस होटलवालाको सेयर कहिले बढ्छ कि भनिदिनुहोस् त भने।
हजुर। एलिस होटेल होइन नि त, इएनएल इन्भेस्टमेन्टमा हो।
हो त नि, त्यसले एलिस होटलमा नि त लगानी गरेको नि त।
त्यो मोराले फोन नम्बर पनि चेन्ज गरेछ, फोन गर्न नि पाएको छैन। फोन नम्बर चेन्ज भएर मैले नि केही गरेको छैन, बेचेको पनि छैन, थपेको पनि छैन अहिले।
सुशीला म्यामले त सस्पेन्समै राख्नुभयो त चारजनाको नाम।
अब जब निक्लिनुहुन्छ चारजना म भनिहाल्छु नि। निक्लेपछि भनिहाल्छु ट्याट्ट लाएर। मैले चारजना दाजु भेट्टाएँ भन्छु, त्यसपछि केही केही हुनेवाला छ है फेरि।
क्लुमा चाहिँ एज हजुरको भन्दा नि ओल्ड हुनुहुन्छ कि के हो? कि दाजु सबैले दाजु भन्ने भएर दाजु भन्नुभयो हजुरले?
दाजु दाजु दाजुहरू।
तपाईँभन्दा नि एजेड हुनुहुन्छ?
अँ अँ, मभन्दा नि पाको हो।
ए ए, हुन्छ, हस् हस्।
म भएँ होला, म आफै नै 50 वर्ष भएँ होइन।
हजुर।
मैले दसैँ अघिदेखि दाजुको खोजीमा छु। अनि एकजना दाजु 15 दिन हराएर फुत्त निक्लिनु भयो। अर्को दाजु अस्तिको दिन निक्लिनु भएको थियो, फेरि हराउनु भयो। अर्को साल तिहारै कुर्नुपर्छ क्या।
हाम्रो will sir पनि हिजो निस्किनु भएको थियो त धेरै पछि।
अँ, हुल सर पनि निक्लिनु भएको थियो। ठिकै छ, कहिलेकाहीँ हँसाइलो पनि गर्नुपर्छ। हँसाइलो नि गर्नुपर्छ, रमाइलो नि गर्नुपर्छ, होइन भाइ?
अनि सुशीला दिजु, अनि मार्केट त दुई दिन त गुटुटुङ झऱ्यो त, हजुरले कसरी हेर्नु भएको छ?
हजुर म्याम, हो नि।
फर्किने देख्नु भएको छ कि देख्नु भएको छैन कि अझै झर्ने देख्नु भएको छ कि?
ए, झर्नै झर्छ, कहिले बढ्छ। अब सबै झरेको छैन त, सबै झरेको छैन।
अब बढ्दाखेरि
अब कोही कोही छुनै नसक्ने गरी कुदी पनि रहेछन्,
त्यही त, अब माथि जहाँ चढ्दै जाँदाखेरि 3000 क्रस गर्ने देख्नुहुन्छ कि?
कोही घटिरहेछन्। खोइ के भन्न सकिँदैन हौ, केही भनेको केही मिल्दैन।
अनि आजकल ब्रोकरकोमा जानु भएन त हजुर?
अङ्क चोखेर कि अहिले आएको छैन। तर अस्ति कहिले गएको थिएँ, सुनसान छ, सुनसान छ, एकजना मान्छे पनि छैनन्। के रहेछ कुरो भन्ठाने मैले नि।
अस्ति भनेको तिहार पछाडि।
हो, अँ, तिहार पछाडि 3 दिन जति भयो।
ए।
अनि म्यामको अनुभवमा यस्तो सुनसान हुनु के को सङ्केत हो त म्याम?
सुनसानै छ। खोइ के हो के हो भाइ, एउटै तरिकाले जाँदैन। हामी जतिसुकै पुरानो मान्छे भए तापनि एउटै तरिकाले जाँदै जाँदैन मार्केट, झुक्क्याउँदै लान्छ क्या, नयाँ नयाँ तरिकाले झुक्क्याउँछ। सिकेर कहिल्यै सिकिसकिँदैन, नयाँ नयाँ तरिकाहरू निकाल्दै झुक्क्याउँदै जान्छ। के भयो, नेट गयो क्या हो?
छैन म्याम, छैन, सुनिरहेछौँ हामी।
ए। कता हो कता? त्यही हो बोलेको।
छक्क पऱ्यो देखेर 2,71,000।
त्यस फाइनेन्समा।
अरुण सरले रे, अरुण सरले रे। मैले छोडिदिइसकेँ, मैले यस्तो हङ्गामा गर्ने छोडिदिइसकेँ अब।
खोइ अरुण सर कहाँ हुनुहुन्छ र, यहाँ हुनुहुन्छ र?
अरुण सरलाई तल फालिदिउँ त।
सुरज सरले अरुण सरलाई तल फाल्नु हुँदैन। को बोल्छ त अनि तल फालेर को बोल्छ? अरुण सरलाई तल फालेर को बोल्ने?
कसले फाल्यो फेरि? हेट।
तपाईँ बोल्ने? ल बोल्नु।
होइन, म त मजाक पो गरेको त यार।
आज यो रुमहरू के साह्रै बन्द भएका हुन् कि 15चोटि बन्द भइसक्यो यार। यता र उता, उता र उता, उता र उता, हैरान भइसक्यो। के भएको भने?
होइन, किन फालेको हो कि जानुभएको हाम्रो के अरे अरुणजी हो?
सबैलाई सबैलाई प्रेसर बढेको छ हौ दाजु।
कसले फाल्छ यार?
मैले त रेला पो गरेको त यार सरहरू, यसो नगरौँ न हाम्रो अरुणजीलाई यार।
I'm I'm in बाटो है, म बाटोमा छु। एकछिन, एक दुई दुई मिनटमा घर पुग्छु।
तपाईँ तल तपाईँ लास्टै।
I mean बाटो भनेको यो बेलुका बेलुका इभिनिङ वाक हिँड्ने अलि ठिक भएन यो बेलानुको बेला।
न चाड हो न बाड हो, न चाडबाड छ न केही छ, जहिले खाछ खाछ हल्ला गरे।
क्युआर कोड बोकिया छ, हिँड्या छ, पैसा छापिया छ।
चाड न चाड हो कि बाड हो कि जाँड हो, एउटा न एउटा त हो है।
विज्ञ।
अलि हेल्दी डिस्कसन भएन कि आज क्लब हाउसमा?
पाँचजना एलेक्सन पाँचजना मान्छे मैले यसो हिसाब गरेँ, पाँचजना मान्छे जहाँ जान्छन् त्यही रुममा मात्रै बोल्ने मान्छे हुन्छन् है, अरू कहीँ हुँदैन।
हो, आज अलि हेल्दी डिस्कसन गर्नु पर्यो क्या। यति बेलासम्म त्यो खालि व्यक्तिवादी कुरा अलि धेरै भए, व्यक्ति केन्द्रित होइन, यसो बजार सम्बन्धी कुरातिर हामी फोकस गर्नुपर्छ क्या। बजारतिर के हो, कसो हो, सेक्टर के हुन्, अब प्राइस एक्सन के हुन्, त्यतातिर यसो जानेकाले भन्यो भने सुन्ने मान्छेलाई नि एउटा आनन्द आउँछ, फ्रुटफुल हुन्छ होइन। अब मेन कुरा त्यही हो।
अब सरहरू मार्केट अस्तिको दिनको भोल्युममा तपाईँको हिजो होइन त त्यो 22 पोइन्टको राइज होइन, हिजो कि अस्ति हो सर यार, मलाई सम्झाइदिनु त, म अहिले कहिले बिर्सेँ यार। अनि म त्यसमा थप व्याख्या गर्छु।
भोल्युम ठुलो आएको त अस्ति होइन र?
होइन, त्यो 22 भनेको हिजो होइन गएको भनेको भोल्युम तल आएर
अस्ति अस्ति।
हो। त्यो अस्तिको दिनको घटना के हो भन्दाखेरि सरहरू, भोल्युम आयो माथि, प्रफिट बुक गरे साथीहरूले दसैँ तिहार अगाडि किनेकाहरूले होइन। अनि त्यस पछाडि प्रफिट बुक थिँदै थियो, त्यस पछाडि मार्केट तल आउँदै गयो। मार्केट जब प्लस 20बाट 15 18 15 हुँदै आउने बेसी त्यहाँ एउटा प्यानिक सेलिङ आयो। अब माइनसै भयो, रातोमै बन्द हुने भयो, धेरैलाई एक्सपेक्टेसन भएर राम्रो तपाईँको गिरावट आयो। त्यतिखेर कर्याप झाप पारे जनताहरूले। त्यस पछाडि त्यतिखेर तपाईँको 10-15 मिनटको अवधिमा 2 अर्ब भोल्युमसहित प्लस 22को राइज भयो। अब हेर्नु है, त्यस पछाडि त्यो एउटा घटना भयो, त्यहाँनिर एउटा बाइङ भयो भन्छु म चाहिँ। त्यो तपाईँको 10-15 मिनटको सेलिङ, प्यानिक सेलिङ, त्यस पछाडि अरू 22 पोइन्टको तपाईँको त्यो बाइङ हरियो बनिनु भनेको त्यही बाइङ त हो। किनभने त्यतिको तपाईँको त्यहाँबाट चाहिँ ल अब सक्यो, मार्केट माइनसै भयो, अब गएन, 80बाट तपाईँको रिजेक्सन खायो भनेर पनि फेरि प्लस 22 विथ भोल्युम आउनु भनेको चाहिँ एउटा बाइङ हो भन्ने मैले अनुमान गरेँ। अब आजको घटनाको के भन्छु भन्दाखेरि चाहिँ सरहरू, आज पनि त्यस्तै अनुसार हाम्रो सुरजजीको एउटा त्यो 34-35को लाइनमा धेरै बेर हल्लिरहेको, त्यहाँबाट ब्रेक गयो, तल डाउन गयो भनेर धेरै मान्छेहरूले त्यहाँ हाम्रो सरहरूले पनि अलिअलि स्टपलस हाने जस्तो नि कुरा आयो। तर फेरि ब्याक भएर 34 माथि नै बस्यो। अब उहाँ 34को चाहिँ कुन सपोर्ट कुन एरिया थियो त्यो चाहिँ मलाई थाहा भएन। तर जुन किसिमले भरे भोल्युमसहित
नाङ्गो नाच नचाउनु, नाङ्गो नाच ननचाउनु है। म गीत गाउँदैछु तपाईँ नाच्नु भनेर चाहिँ त्यो नभन्नु फेरि।
के हो यो प्वाक्क को हो यो बोल्ने साथीहरू यार, आफू बोलाउँदैछ भने।
अगाडि बढ, अगाडि बढ, मैले ठिक गरिसकेँ।
अनि त्यस पछाडि त्यो अलिकति भोल्युमसहित भयो, त्यति आज त्यति 6 अर्ब पनि भोल्युम आउँदैन जस्तो लाग्थ्यो, भरे भोल्युम त्यो राम्रै आयो। अनि फेरि एउटा बाइङ भयो। म चाहिँ भोलिको चाहिँ बजार अलिकति हरियो हुन्छ भन्नेमा आशावादी छु है सरहरू। मैले चाहिँ यो रिजनसहित मलाई लागेको कुरो।
त्यही त दुई तिन दिन र ठुलोमा भोल्युम आयो, तर अब त्यो किने।
अनि अर्को कुरो सँगै अर्को कुरो सेक्टर पनि तपाईँको त्यो एक दुईवटा सेक्टरहरू जस्तै होटल सेक्टर, तपाईँको अर्को के अरे डेभलपमेन्ट सेक्टर, अब फाइनेन्सको सेक्टरको तपाईँको त्यहाँ त्यो चार्ट प्याटर्न पनि हेर्दाखेरि के भन्छ नि, त्यो अगाडिको के भन्छ त्यसलाई, डबल टप के भन्छ, म धेरै जान्दिनँ, त्यो चाहिँ त्यो ब्रेक गरेर तपाईँको माथि नै सस्टेन भएको देखाएको छ क्या। त्यहाँबाट ठ्याक्क ब्रेक पनि भएको आज डेभलपमेन्ट ब्याङ्कको राम्रो आएको छ लास्टमा। त्यो भएकोले गर्दा मार्केट भोलि चाहिँ ग्रिन हुनुपर्ने हो भन्ने लाग्यो है मलाई।
यहाँ
हो, कुरो सही हो। हाम्रो यहाँ सोनमजी आउनुभएको छ, यसो अलिकति जानकार चाहिँ सोनमजी पनि हो।
मलाई के
सोनमजीले कसरी हेर्नु भएको छ मार्केट? लो सोनमजी।
मैले आज हेर्नुहोस् नवराजीको एन्सर, नवराजीको तरिकाले भन्ने हो भने चस्मा नलाइकन हेरेँ, हेर्नुहोस् बजार आज चस्मा नलाइकन हेरेँ, बजार राम्रो छ। कमेन्ट सेक्सनमा आएको छ क्या भन्दाखेरि मुकुन्दजीले चाहिँ तपाईँको रामहरि सरले माथि तानौ, उहाँको कुरा सुनौ, उहाँको प्लिज प्लिज भन्नुभएको छ। यस्तो यति साह्रो प्लिजै भनिसकेपछि चाहिँ रामहरि सर भनेको कुन सर हो, कसैले चिन्नु भएको छ भने उहाँलाई तानौँ, डोरी फ्याँकौँ तल कता हो, उहाँकै कुरा सुनौँ त ल।
रामहरि सर उहाँ चाहिँ तिहार र दसैँको बिचमा 2900 कट्छ मार्केट भन्ने व्यक्ति हो। उहाँले करेक्सन गरिसक्नुभयो
ए अँ।
2905को 2905को ग्यारेन्टी दिने मान्छे हो।
आफ्नो कुरामा।
अनि अहिले फेरि 3 महिनाको मङ्सिरसम्म हेर मालामाल हुन्छ भन्ने मान्छे हो।
ए ए ए ए
होइन, उहाँले भन्न खोज्नु भएको कुरालाई नेगेटिभ नलिउँ, बजारको लागि त पोजिटिभै हो नि, माथि जान्छ भन्ने कुरो त।
सरहरू कि लामो टाइम फ्रेम लिनु पऱ्यो होइन, यो छोटो टाइम फ्रेममा चाहिँ सक्सेस हुँदैन क्या। हाम्रो यो भविष्यवाणी चाहिँ नि कि आजको भोलि 2-3 दिनको सम्म हुनसक्छ, तर तपाईँको 10-15 दिनको परिघटनाहरूले चाहिँ बजार कता ड्राइभ गर्छ भन्ने कुरो नि पत्तो हुँदो रहेछ कि लामो लिनु पऱ्यो।
ल सोनाम सर, सोनाम सर, सोनाम सर उहाँ कस्तो हुनुहुन्छ भने उहाँलाई बोलाउँला, तल हुनुहुन्छ। म उहाँको प्रोफाइल पिक्चर भन्छु है त। सायद हरियो कोट लाउनु भएको छ, नेपालीमा राम्ररी लेख्नु भएको छ जस्तो लाग्छ। उहाँले मिठो दिनुहुन्छ, बोलाउनु न माथि। मैले देखाएको थिएँ।
ल रामहरि सर, हजुरलाई चाहिँ स्पिकर प्यानलदेखि लिएर हाम्रो श्रोताहरूले पनि यहाँ मेसेजमा एकदमै हजुरको डिमान्ड आयो। हजुरको ठ्याक्कै कहाँ हुनुहुन्छ मैले चाहिँ अलि देखिनँ, हजुर माथि आउनु पर्यो हजुर।
यहाँ बुल र आरपीको बिचमा रामहरि भनेर लेख्नु भइरहेछ एउटा अम भनेर यहाँ चिम्प्याङजीको ठ्याक्क तल हेर्नु त।
होइन, यति भनिसक्दा सर सुन्दै हुनुहुन्छ भने हात उठाइहाल्नुहुन्छ नि, त्यसो पनि गर्दा हुन्छ नि। सरहरूले हामीले भेटेनौँ।
हो।
तानिसकेको छ, आउनु मन भए आइहाल्नु।
मैले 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 तानिसकेँ। अब यति तान्दा नि नआउने भनेपछि उहाँ आउन इच्छुक उहाँले देखाउनु भएन। अब उहाँतिर नजाउँ, अब अर्को कुरा अर्कैतिर मोडौँ। आउनु भएन मुकुन्दजी, हजुरको अब यो कुरा चाहिँ हजुरले अब रिक्वेस्ट गर्दा गर्दा पनि उहाँ आउनु सक्नु भएन है। अब मुकुन्दजीलाई पनि तानौँ त, मुकुन्दजी पनि अलिकति तपाईँको डाटा राख्ने मान्छे हो, अलिकति डाटाले के भन्छ, नेप्से कतातिर हो उहाँ। मुकुन्दजीलाई ल मैले तानेँ, ल मुकुन्दजी माथि आउनुहोस् त ल। तान्न मिल्दैन रहेछ त मुकुन्द सरलाई त। आइसक्नु भयो र माथि के रुमै लिभ गर्नुभयो? रुम लिभ गरेर हो त? मैले कमेन्टमा गएर मुकुन्दजीलाई तान्न खोजेको मिलेन।
ल रामहरि सर, वान्स अगेन हजुरले यदि सुन्दै हुनुहुन्छ भने माथि आएर केही आफ्नो दुई चार शब्द राखिदिनुहोस् त ल।
अब रामहरूतिर जानु परेन, अब यत्रो बोल्दा बोल्दै नआइसकेपछि। फाइनेन्स आर्मीको ड्रेस लाउँदैछु साथीहरू अरे, ठिक छ ठिक छ ल। उहाँलाई बुल आइसक्यो नि, तपाईँहरूको यहाँ इन्डेक्स नबढेर पो हो त, फाइनेन्सलाई त आएन त बुल। तपाईँको यो 3200 इन्डेक्स कटिसक्यो तपाईँको, के को 3000 नेप्से 3200 क्रस गरेको प्राइस कहाँ बिट गरेर कहाँ पुगिसक्यो पुगिसक्यो। अस्तिको 3000को लागि पनि 3200 सम्झेर नागेर कहाँ पुग्यो पुग्यो फाइनेन्स आर्मीको त ल हेर्नुहोस्। उनीहरूलाई 2700 2600 भन्ने छैन। हामी हाइड्रो साइड्रो सबै मिलाएर अलिअलि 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 राख्ने मान्छेलाई पो दुःख भयो त। फाइनेन्स, म फाइनेन्समा मात्र छु भन्ने मान्छेलाई तपाईँको मार्केट इन्डेक्स खासरी भन्ने हो भने त 1800देखि अहिलेसम्म तान्ने हो भने त 5000 पुगिसक्यो इन्डेक्स नेप्सेको।
हो, यो कुरामा चाहिँ म नि एकदम सहमत है। त्यसरी बढेको इन्डेक्सलाई त्यो इन्डेक्सको मतलबै भएन क्या त्यहाँ त। होइन, इन्डेक्स एकातिर छ, उनीहरूको प्राइस एकातिर छ।
तपाईँको
अब त्यो बढेको बढे तुफान छ।
तपाईँको 1800 मार्केट हुँदाखेरि 1800 इन्डेक्स आएको लाग्छ फाइनेन्सको। पहिला 3200 मार्केट बुल हुँदाखेरि पनि 3200 नै पुगे जस्तो लाग्छ फाइनेन्स। त्यस्तै के हो कि जस नेप्से इन्डेक्ससँग बराबर हिँड्थ्यो, यसपालि तपाईँको नेप्सेलाई पनि ओभर एकदमै बिट गरेर कहाँ पुगेछ पुगेछ, तपाईँको छोपै नसकिने गरी हिँडेको छ अहिले फाइनेन्स इन्डेक्स। तपाईँको यात्रा अझै तपाईँको छोटो अझै लामो छ कि जस्तो मानेको छु मैले आज। हेर्नुहोस् तपाईँको त्यस्तो भोल्युम छ अझै तपाईँको 2 अर्ब कारोबार आज फाइनेन्समा छ, जबकि मार्केटमा तपाईँको के गरौँ के गरौँ मान्छे अन्यलमा बसेको समयमा 2 अर्ब एउटा सेक्टरमा आउनु, त्यो पनि सानो सेक्टरमा 15वटा मात्र के अरे कम्पनी भएको सेक्टरमा तपाईँको लो क्याप भन्छन्, 15 अर्ब 2 अर्ब आउनु भनेको जोक चाहिँ होइन है। तर एउटै सेक्टरमा 2 अर्ब आउनु भनेको जोक चाहिँ होइन। म्याचिङ छैन फेरि तपाईँको म्याचिङ हेरेको छु मैले, म्याचिङ किताबहरू हेरेँ, धेरै म्याचिङै छैन। म्याचिङ नगरिकन सहज तरिकाले कारोबार गरेर 2 अर्ब पुऱ्याएको छ आज। तपाईँहरूले क्रस चेक गर्न सक्नुहुन्छ यो कुरालाई है। ल
होइन, अलिकति अलिकति त्यो यो ऊ चाहिँ यहाँ हामीले याद गरेका छैनौँ कि हामी बुलबुल भन्दै बसिरहेको छौँ होइन, मान्छेहरूले 3 गुणा पड्काइसके यहाँनिर। धेरै सेक्टरमै पो त फेरि स्टकमा हो र, स्टकमा त जुनसुकै स्टकमा नि पड्काइसके होइन। त्यही पनि 1800 2200 पनि परै परेन, बटममै पनि तपाईँको गर्नु परेन, 1800 1900तिर मात्रै होइन, 2000 2100तिरबाट पनि तपाईँको इन्भेस्ट गरेका मान्छेले अथवा लगानी गरेका मान्छेले तपाईँको 3 गुणा पड्काइसके। अनि बुल चाहिँ यसै यसै गरेर सक्ने हुन् कि भन्ने भइसक्यो कि। अब एक्सपेक्टेड तपाईँको एउटा जनरल इन्भेस्टरले के एक्सपेक्ट गर्ने भन्दाखेरि डबल अथवा त्रिबल, अब सबै ओभरअल पोर्टफोलियोको भनौँ न। अब हुन त साथीहरूले आठौँ सातौँ गुणा पनि हुन्छ होला कसैको ट्रेड गर्नेहरूको, तर एउटा जनरल इन्भेस्टरले गर्ने भनेको त त्यस्तै त होला नि होइन। त्यो चिज चाहिँ भइसकि भइ पनि रहेछ क्या बजारमा। मान्छेहरूले एउटाले तपाईँले हामीले कसैले नकमाइला, तर यहीँ भएको साथीहरूले पनि कमाइरहनु भएको छ, त्यो पनि छ है सरहरू है।
अनि सरहरू यो दुई दुई
सोनाम सर, ल रामहरि सरको कमेन्ट आएछ, उहाँलाई फेरि तान्न ट्राई गर्नु त।
ठिक छ। अनि सरहरू यो दुई ब्रोकर एसोसिएसनहरूको यो के भन्छ मर्ज भएछ। अब अनि त्यो मर्जको कार्यक्रममा अब बजारलाई टेवा पुग्छ पनि भन्ने भ्याएछन्। यो बारेमा यसो बोलौँ न त।
केही हुँदैन त्यस्तो, त्यस्तो केही जात हुँदैन। हेर्नुहोस् के हुने, मर्ज हुँदैमा के हुन्छ र, नयाँ कुरा के हुन्छ?
सोनाम सर,
हजुर।
कडक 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 हुन्छन् ब्रोकरहरू, कडक हुन्छन्।
हजुरलाई एउटा क्वेसन सोध्न सक्छु सर? सोनाम सर अथवा माथि मोडमा भएको कुनै सरहरूले, जस्तै अहिले आजबाट।
अब चाहिँ लक्ष्मी सर र आरबी सर आउनुभएको छ, उहाँलाई नमस्ते भन्ने पहिला सुरु। अनि जे जे प्रश्न छ उहाँलाई तेर्साउनु होला। मैले पनि उहाँबाट धेरै कुरा सिक्न पाइरहेको छु, उहाँलाई नै सोध्नु होला। उहाँसँग पाउनु भयो भने हजुरले एकदम अथेन्टिक एन्सर पाउनुहुन्छ, एक्सपिरियन्स छ।
ओके, मेरो क्वेसन चाहिँ जस्ट अब कुनै मान्छे भोलिदेखि मार्केट छिर्दैछ फ्रेस इन्ट्री लिएर भने अबको बुलमा उनले कति कति गुणा बढ्नुहुन्छ होला?
तर यो क्वेसन अलि उ भएन कि मानिलिउँ कुनै के इन्डेक्सलाई हेरेर हामीले लगानी गर्दा भएन। इन्डेक्स 5000 पुगे पनि कुनै एक गुणा मतलब 50% पनि नबढ्ने पनि त हुनसक्छ नि, होइन र?
सिधा क्वेसन सोध्नुभएको सर तपाईँले, जनरल जनरल क्वेसन हो क्या यो भनेको, एउटा भुइँ मान्छेले सोध्ने क्वेसन हो कि तपाईँको क्वेसन एकदम जायजै छ, तर यसको उत्तर चाहिँ अलिक अप्ठ्यारो छ। ल हाम्रो लक्ष्मी दाजु, उहाँको उत्तरलाई तपाईँले दिनुभन्दा अरू कसैले पनि राम्ररी दिन सक्दैन ल त। लक्ष्मी दाजु खोइ त आउनुभयो, बोल्नु भएन। सर फेरि क्वेसन दोहोऱ्याइदिनु त बा, बुझ्नु भएन कि?
मैले यो कन्डिसन एप्लाइड क्वेसन जस्तै साइन्स म्याथको जस्तै हो क्वेसन। मैले चाहिँ जस्तै भोलि कुनै एउटा फ्रेस मान्छे, कुनै एउटा इन्भेस्टर लगानी गर्न आयो भने अबको पुलमा चाहिँ उसले कतिको एक्सपेक्टेसन राख्न सक्छ भन्न खोजेको हो।
यो टेक्निकल क्वेसन छ सर, यसको सिधा उत्तर चाहिँ हुँदैन। अघि सरहरूले भन्नुभयो, अब यहाँ अलिक विज्ञ दाजुहरूले, अब हाम्रो लक्ष्मी दाजुहरूले कुरा गर्दै त झन् राम्रो हुन्थ्यो। जनरली तपाईँले लाउने अब त्यही हो, तपाईँको अर्को कुरा के छ भने तपाईँको त्यो के भन्छ भाग्यमा भएको स्टक्स पऱ्यो भने राम्रो पनि जाला, तपाईँले स्टडी गरेका केही स्टक्सहरू छ भने ठिकै ठिकै नै जाला होइन। अझै पनि तपाईँको 4-5 गुणा त होला नि त्यो कुनै स्टक्सहरू बुलै आएन भनिन्छ, 3200 ब्रेकै भएको छैन।
तर जनरल जनरल एन्सर चाहिँ डबल मात्रै राख्नु होला जस्तो लाग्छ मलाई त अबबाट।
हो, धेरै पनि राख्नु भएन, तर अब भाग्यमा पऱ्यो भने 4-5 गुणा नै हुनसक्ला। तपाईँको स्टक सेलेक्सनमा भर पर्छ, सेक्टर सेलेक्सनमा भर पर्यो।
बोनस बोनस सोनस पचाएर, बोनस सोनस सबै पचाएर डबल भनेर राख्नु न अहिलेको सिचुएसनबाट। सबै सेक्टरलाई मिल्दैन, फाइनेन्स चाहिँ भन्न सकिन्न, फाइनेन्स चाहिँ भन्न सकिएन हेर्नु डबल भनेर।
बोनस चाहिँ
अब दिवेन्द्र सरको हातमा छ, अब बेच्न उसले बुढाले भोलि बेच्न पाए भोलिबाटै उद्धो मुन्टो लाग्ने हो, भोलि बेच्न पाएन भोलि बाहिर पाएन भने भोलि पनि सरी हान्ने हो होइन। यस्तो कम्पनी चाहिँ भन्न सकिन्न, जहाँ बाहिर पाए त्यहीँ ठोक्नेवाला कम्पनीहरू सकिन्न। जनरली तपाईँको डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याङ्कहरू र डेभलपमेन्टको कुरा गर्नुहुन्छ भने यहाँबाट डबल हुन्छ भन्ने चाहिँ आश छ मलाई। त्योभन्दा बढी चाहिँ मेरो पनि एक्सपेक्टेसन छैन।
त्यही त, जति माथि बढ्दै जान्छ त्यति रिस्क बढ्दै जान्छ भनेर पनि भुल्नु भएन क्या हामीले।
तपाईँको अब कुमारी ब्याङ्क तपाईँको अब 200 अहिलेको रेट कति छ थाहा भएन मलाई एक्ज्याक्ट रेट, तर 260बाट पनि डबल भयो भने त लो प्राइसबाट त 4 गुणा भयो नि त। 4 गुणा भन्दा कति हुने त एउटा ब्याङ्क पनि एउटा बुलमा, त्योभन्दा हुँदैन। अहिले हामीलाई पो हेर्दा डबल थोरै लाग्यो हो त, तपाईँ तल किन्ने मान्छेले त 4 गुणा कमाउँछ नि त। त्यो हिसाबले गर्दा चाहिँ मैले के सोचेको छु भने ब्याङ्किङ र डेभलपमेन्ट चाहिँ यो प्राइसबाट चाहिँ डबल भन्दा हुँदैन अब भनेको हिसाबले बुल सकिन्छ होला क्या।
त्यो दुइटा सेक्टर डबल।
सोनम सर, कतिपय स्टकलाई त बुलको पनि सुपर बुल आइसक्यो हो कि होइन भन्नुहोस् त? 200-300को एनएफएस कहाँ पुग्यो? 2600 पुगेर झरेन?
तपाईँको 5000 इन्डेक्सले भन्दा बढी रमाइलो गरिसक्यो धेरै स्क्रिप्टले।
यस्ता कति छन् सर? हो।
बुल आइसक्यो के साथीहरू भन्नुहुन्छ अहिले लक्ष्मी दाईले।
म चाहिँ त्यही हो, अब ब्याङ्क चाहिँ यो रेटबाट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क डबल भइदियो भने बुल इन भयो भनेर सम्झिन्छु म चाहिँ।
म चाहिँ एनटिसी चल्यो भने चाहिँ बुल इन भयो भन्छु है।
हो।
पोहोर पनि त्यसै गरे हुन्।
सिआइटी चाहिँ सर, सिआइटी।
सिआइटी पनि होला हौ, अनि त्यो सँगसँगैका स्टक होला न हौ, जहिले त्यस्तो हुन्छ भन्ने छैन।
होइन, अरू अरू बेच्नलाई तपाईँको इन्डेक्स त अड्याउनु पर्यो नि। अनि इन्डेक्स कसले अड्याउने त भन्दा तपाईँको ठुला स्टक चलाउने, अनि त्यसले इन्डेक्स थाम्दै गर्छ, उता अरू ठेलिरहने, त्यही त हो नि।
एउटा कुरो चाहिँ के हो भने नि पक्का सरहरू, यो चाहिँ बुल अलिकति लम्बिने छ भन्ने कुराहरू हाम्रो एउटा सामान्य तपाईँको बुझाइ भइसकेको छ धेरै साथीहरूको, अब सबैको त नहोला। किन भन्दाखेरि टुप्पोमा लगेर बेच्न अब बुल हामीले भने जस्तै 4-5 हजार अथवा कसैले 6,000 भन्लान् होइन, अथवा 4,500 भन्लान्, त्यो चिज पुगेर त्यहाँ चिज बिक्नको लागि तपाईँको केही न केही फन्डामेन्टल्सहरू अपग्रेड अहिले भइरहेको भन्दा अलिकति राम्रो हुनैपर्छ। ब्याङ्कको भनौँ या जुनसुकै कम्पनीहरूका भनौँ न, केही सुधार अब तपाईँको अर्थतन्त्र सबै चिजहरू हुनु पर्ला नि त होइन। अनि त्यो भएर अलिकति बुल चाहिँ थोरै अलिकति लामो जाने हो कि भन्ने हाम्रो क्यालकुलेसन थियो हाम्रो दुईजना सरहरूसँग। मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो लक्ष्मी दाई जानुभयो। ओ पाण्डे गुरु, के हो कुरो खासमा तपाईँको कुरो भन्नुहोस्। आरबी सर तपाईँको जाओस्। रामहरि सर आउनु भएन तलबाट।
होइन, आरबी सरको सुनौ न, आरबी सर अलिक एक्सपिरियन्स भएको मान्छेहरू सुन्नु मजा।
रामहरि सर त 5000 इन्डेक्स कटेपछि आउँला गरे।
होइन, धेरै प्रायोरिटी दिनु पर्दैन। अब योभन्दा नआएपछि अब के गर्न सकिन्न कि सरहरू। अब आरबी सरकै सुनौ न।
ल हामी आफैले आफैलाई विज्ञ घोषणा गरेर चाहिँ दुई चार कुरो भनौँ सोनामजी। कोही आउनु भएन, कोही बोल्नुहुन्न, सरहरू राखौँ है आफ्नो कुराहरू।
म त जहिले पनि यो न एलेक्स बेलुका एलेक्स दाजु अनि एक दुईजना सरहरू आएपछि मात्र मैले बोल्न नपर्ने, नभए त बेलुका तपाईँको बोलेको बोले गरी म मात्र परेको छु अहिले विगतको एक दुई हप्तादेखि। बेलुका 2 घन्टा चाहिँ जहिले पनि बोल्न थालेको छु म, अचेल थाकेको छु म त गुरु। अब म बेलुका बोल्छु। अब एकछिन चाहिँ तपाईँको यो समय भनेको चाहिँ अब हाम्रो भगवान्सँग बोल्ने गुरु प्रकाश सरको पालो हो, अहिले चाहिँ एलेक्स दाजुको पालो हो, अहिले तपाईँको गौतमजीको त होइन। यस्तै गरी सरहरू हुनुहुन्छ, बेलुका मात्र बोल्ने सरहरू हुनुहुन्छ, उहाँको समय हो क्या अहिले चाहिँ। हामी अब तल बसेर सुन्ने हो अहिले चाहिँ बेलुका।
अनि सरहरू, एनआरबीको यो रिभ्यूमा रिस्क वेटेजलाई चाहिँ 100मा चाहिँ झार्ला कि नझार्ला त? यसबाट झाऱ्यो भने त अलिकति राम्रै हुन्थ्यो, बजारलाई अलिकति हुत्याउनेले पनि सहयोग गर्थ्यो।
हुन सक्ने चाहिँ एउटा पोसिबिलिटी मात्रै हो, त्यो एउटा आश गर्ने ठाउँ चाहिँ त्यो हो। अब 15 करोडको चाहिँ गाह्रो छ कटाउनलाई, के अरे उ गर्नलाई भन्ने सुनिन्छ बजारमा। के पो होला र सर, धेरै चेन्ज त आशा राखेको छैन मैले चाहिँ पर्सनल्ली। त्यही गर भने त्यही हुनसक्ला एउटा, त्यो त फेरि अब एउटा कि नै भइगयो नि।
त्यही त, एउटा सेन्टिमेन्ट मात्रै राम्रो चाहिएको छ कि बजारलाई, त्यति मात्रै भयो भने पनि यो 3200 फोर्ने चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ बन्थ्यो भन्ने हो।
होइन, स्पेसल बुल आउने नै हो भने त केही न केही नेप्से सम्बन्धी केही न केही गुड न्युजहरू त निकाल्ला निकाल्ला जस्तो लाग्छ मलाई।
हालत के हुन्छ र अर्काले बोकेर हिँडेका कम्पनीको पछि लाग्ने मान्छेको हालत के हुन्छ?
लक्ष्मी दाईको रेकर्ड बजाउने को हो फेरि?
मुला सब लाइभ हो, कहाँको रेकर्ड हुन्छ? ल लक्ष्मी दाजु केही।
त्यसो गर्नु परेन
अर्को हाउसमा लाइभ हो क्या?
होइन, टिकटक लाइभ यता परेन, यहाँ त यतै आएर बोल्नु पऱ्यो। त्यस्तो लाइभ साइभ यहाँ चलाएर हुन्छ, मान्छे यत्रो यहाँ सुन्नलाई श्रोता यत्रो छन्।
यी बुढा बिग्रियो टिकटकतिर लगाएर यार, यसो दुई चार कुरा त खुरकिदिन्थेँ।
लायो लायो यहाँ अर्काले फुल फाल्छ भनेर यी बुढाहरू बिग्रे हेर्नुहोस्। रोज फाल्न गए, ट्याप ट्याप गर्न गए बुढाहरू, यसले यसलाई बीले बीलाई गर्न गए बुढाहरू।
निकाले थला पर बुढालाई आज।
दिपेन्द्रजी चाहिँ अब तपाईँको नयाँ कस्टमर खोज्न गएको हो हेर्नुहोस् टिकटकमा, किनकि तपाईँको अघिल्लो बुलमा हाम्रो सुभाष सरले गर्नुभयो हेर्नुहोस्। तपाईँको कोरिया जाने, जापान जाने, तपाईँको कहाँ जाने मान्छे बटुल्ने गरेर नयाँ मान्छे भित्र हेर्नुहोस्। अब अलिकति बायर कम, कस्टमर कम भएका छन् बजारमा, कस्टमर खोज्न गएको हुन् टिकटकमा बुढा चाहिँ। अब
कहाँ दिपेन्द्रजी त उता टिकटक लाइभमा पनि गएर होइन मैले 6 महिना टाइम मात्रै हो भनेर भन्न थालिसक्यो त, के हो त ताल यो?
दुई चारजना मान्छेले तपाईँको फर्स्टमा 10-20%को स्वाद चखाइदिएपछि तपाईँ मार्केटबाट फुत्किन सक्छ मान्छे कोही? छिर्ने बित्तिकै 10% कमाउनुपर्छ, को निस्किन सक्छ बजारबाट?
6 महिना मात्रै भन्नाले कस्तो 6 महिना मात्रै? 6 महिना मात्रै बजारमा बस्ने भनेको कि?
यो अस्ति होइन, यो अस्ति दुर्गा प्रसाईको कुरा छ नि,
एकचोटि भुल, एकचोटि 10%को स्वाद पाएपछि मार्केटमा।
त्यही विषयको इस्युलाई लिएर।
ए त्यस्तो कुरा छोडिदिनु, त्यो त्यहाँतिर नजाउँ। अब मैले भन्नु खोजेको छु तपाईँको एकचोटि मान्छे
नै अहिले टिकटक लाइभमा नि गएर उहाँले त्यही कुरा गरिराख्नु भएको थियो कि म त 6 महिने त हो नि अब नेपालमा भनेर।
त्यो एटेन्सन सिक गर्नलाई हो। तपाईँ एकचोटि मैले भन्नु खोजेको चाहिँ तपाईँको नयाँ मान्छे जो बजारमा छिर्छ त्यसले एकचोटि 10%को जब स्वाद पाउँछ नि, त्यसले अनि बजार बिर्सिन सक्दैन क्या त्यसले। उहाँले चाहिँ नयाँ कस्टमर खोज्न जानुभएको जस्तो लाग्छ मलाई चाहिँ टिकटकमा।
सर अनि एकैछिन है, एकजना सरले यहाँनिर एकैछिन अगाडि भनेको त हो नि टिकटकमा भन्ने जस्तो लाग्यो।
लक्ष्मी सर त्यहाँ।
मैले त 2-3 दिन भयो नदेखेको, मैले ब्लक खाइछु कि कतिखेर हो सर?
सुधु।
दिपेन्द्र सरले त्यस्तो भन्नुभएको?
अहिले भर्खरै त्यो लाइभमै बसिरहनु भएको थियो, मैले त्यहाँ कमेन्ट पनि लेख्दा थिएँ एउटा भनौँ न एउटा हो लाइभमा।
अहिले लाइभमा हुनुहुन्छ?
अनि त्यसपछि मैले त्यहाँ गएर कमेन्ट पनि लेख्दा थिएँ एउटा
मेरोमा त नोटिफिकेसन आएन त।
घटनामा आरोप लगायो भन्दैमा है न्याय दिने निकायमा गएर अधिकार खोज्नुको साटो देशै छोडेर जान्छु भन्नु त गलत हो भनेर मैले कमेन्ट छोडिदिएर आएको।
ए ओके ओके।
ए मतलब त्यो सुसाइड को केसमा लिएर उसलाई उसले उकासेको र एनएफएस किनेर चाहिँ सुसाइड गर्यो भन्ने उसलाई आरोप लगाएको कि के हो?
त्यस्तो
नाइ नाइ, अस्ति यो दुर्गा प्रसाईले जुन यो पवन कल्याण भयो अनि यो दिपेन्द्र अग्रवाल यिनीहरूले पप्पु यादवलाई सुपारी, मलाई मार्नुको लागि सुपारी दियो भनेर जुन दुर्गा प्रसाईले आफ्नो पोस्ट गराएको थियो नि,
ए अँ अँ।
हो त्यो विषयमा।
होइन, त्यस्तो हुँदैन सरहरू। अब गल्ती नै गरे अब अलग पाटो हो होइन, नत्र यो चिज कुराहरूले चाहिँ कुनै मान्छे यो देश आफ्नो देश आफ्नो पहिचान यस्तो प्रभुत्व भएको मान्छे एउटा चाहिँ कम्तीमा कहलिएको चिनिएको मान्छे अर्को ठाउँमा जान्छ भन्ने चाहिँ बहुत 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 सम्भावना कम हो। त्यो उहाँले अब त्यही हो, यसो गफै गफमा कुरै कुरामा भन्नुभयो होला। त्यो चिज उहाँको फ्रस्ट्रेसन अथवा
होइन त्यही त नि, होइन नि सर, हजुरको उसले ल झुटो आरोप लगाएको त्यसरी एउटा मानहानि हुने टाइपको उसले त्यस्तो भनौँ न आधारहीन कुरा लगाएको हो दुर्गा प्रसाईले भनेपछि त न्याय दिने छ नि निकाय होइन, त्यहाँ गएर उसले भन्नु पऱ्यो नि त मेरो मानहानि भयो, उसले मलाई झुटो यस्तो आरोप लगायो भनेर त्यहाँ भन्नु पऱ्यो नि।
त्यता धेरै नजाउँ, उहाँको पर्सनल कुरा भयो।
के टिकटक र क्लब हाउसले उसलाई न्याय दिने हो र?
होइन, त्यो त उहाँले त्यो त उहाँले अब सम्बन्धित निकायमा डिफेन्ड त गरिहाल्नुहुन्छ नि, केही त उहाँको तर्फबाट गयो होला। अहिले त्यत्तिकै त बसेको हुनुहुन्न होला काहीँ। यत्रो चिज भइराख्दाखेरि अब हुन्छ नि त्यो राज्यका तपाईँको सुरक्षा निकायहरू चिज त कान ठाडो भइहाल्छ नि। हिजो एउटा ऋषि धमलाको कार्यक्रममा एउटाले के भन्दै थियो निर्मला पन्तको, आज सिआइबीले उहाँ ऋषि धमलासित सोधपुछ गर्न लगेछ। त्यस्तो जे त्यो त निगरानीमा त जो पनि भइरहेको हुन्छ कि अब त्यो चिज उहाँहरूको आफैले डिफेन्ड गर्नु होला। त्यो धेरै ठुलो कुरो भएन। अब उहाँ सर पनि बोलिरहनुहुन्छ, के के बोल्नुहुन्छ बोल्नुहुन्छ। अब यता back to the track sir, अब बजारतिरै आउँ, पर्सनल कुरा लिएर धेरै नगरौँ होइन।
हो हुन त त्यहाँ हजुरको नयाँ नयाँ ग्राहक नै खोज्न जानुभएको उहाँ टिकटकमा, त्यो रोज र ऊ भन्दा नि ग्राहक खोज्न नै जानुभएको जानु त।
त्यो त उहाँ 2 दिन नदेखेको भयो भने केही फरक छैन सर। आज हेर्नु त फाइनेन्सको के भइरहेछ, त्यत्रो भोल्युमसहित तपाईँको आइरहेछ। सायद उहाँको इन्भल्भमेन्ट नभइकन त्यस्तो नहोला, त्यत्रो अब सबै चलाउने मान्छे, अब उहाँको ग्रुप के होला त्यो अब त्यो उहाँ बा टाढा हुनुहुन्न भन्ने देखिन्छ नि।
होइन, त्यो मान्छे बाहिर उसमा नआयो, क्लब हाउसमा र तपाईँको टिकटकमा नआए पनि सर ऊ भित्रभित्रबाट आइरहेको छ त्यो मान्छे। तपाईँको जिएफसिएल र एनएफएस छोडेर अहिले उतातिर
नआएको राम्रो हो र उहाँको म चाहिँ पर्सनली भन्दाखेरि चाहिँ अब बढी टार्गेट होइन्छ क्या। त्यसो गर्दाखेरि त उहाँले त्यही तरिकाले काम गर्नुभयो भने त बजारमा देखिहाल्छ नि रिफ्लेक्सन त। कुनै एउटा पर्टिकुलर सेक्टरमा कोही मान्छे छ भने त बजारमा रिफ्लेक्सन देखिहाल्छ नि।
देखिसक्यो, हामीले देखिसक्यौँ। तपाईँको जेएफएलमा देख्यौँ, बिएफसिएलमा, बिएफएल हो कि बिएफसिएल कुनमा देख्यौँ, एसएफसिएल आइसिएफसी त्यसमा देखिसक्यो हामीले। ऊ नआए पनि हामीले देखिसक्यौँ कुन कुन छोड्यो, कुन कुनमा तानिरहेछ चलिरहेछ, कुन कुन खायो, कुन कुन बेच्यो, सब देखिसक्यो हामीले,
त्यही त, एक्सन
मोहन सर,
थाहा पाइसक्यो।
स्पिक्स लाउडर then तपाईँको भन्छ
अब यो फाइनेन्स
मोहन
नि।
यही नै हो कि हजुरको सबै यो 1000 1200 1000 1200मा नै घुम्ने हुन् है।
सर,
अब पहिला हजुरको एनएफएस त्यसरी 2500 पुऱ्याएर चाहिँ अब उसले टोपी लाउन सक्दैन हेर्नु, सबै यो 1200 1300 1200 1300 हुँदै बस्ने हुन् कि अब सबै फाइनेन्स। अब यो 15वटा छ, 15वटा रिङ्गी फोहोरी अब कुनै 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 स्क्रिनमा कुनै कुनै स्क्रिनमा गरेर ऊ 6-7वटा त्यस्तै गरेर खेल्ने हो कि।
मोहन सर, अनि एउटा कुरा ल, उता चाहिँ मेरो दाजु भन्ने, यता चाहिँ ऊ ऊ भन्न पाइएन है। सबै ठाउँमा एउटै हुनु पर्यो है। तल छन् अरू साथीहरू, म छु यहाँ, तपाईँको सुनिरहेको हुन्छु फेरि।
हो त्यो चाहिँ दोभाषे कुरा चाहिँ गर्नु हुँदैन फेरि हो।
ल ठिक छ, अब व्यक्ति केन्द्रित नहो सरहरू, व्यक्ति केन्द्रित नहरू, आफ्नो धारणा राखौँ बजारको विषयमा। यहीँ भएका व्यक्ति केन्द्रित हौँ बरु, नभएको मान्छेको त्यसरी कुरा नगरौँ सरहरू। सबैको योगदान छ क्या, उहाँको पनि राम्रो योगदान छ बजारको लागि, हामीले देखेकै हो होइन। त्यो भएर अब हामी यतातिर लागौँ, पोजिटिभ कुराहरू गरौँ होइन सरहरू।
कसको योगदान पवनजी?
ए हाम्रो दिपेन्द्र सरको योगदान छ नि जस बजारमा होइन।
ए दिपेन्द्रजीको त म भनिदिन्छु, म केही खाएर होइन, तपाईँको मैले उहाँको कोही चेला भएर नि होइन, उहाँ नभएको भए हामीले बियर्स बजारमा तपाईँको ट्रेड गर्ने हामीले वातावरण थिएन। हेर्नुहोस्, जसले जे भने पनि तपाईँको म जस्तो बेरोजगारलाई एउटा तपाईँ कमाउने भाँडो दिनुभयो, ट्रेडिङ प्लेटफर्मै थिएन नेपाल नेप्सेमा।
सही हो सर, सही हो।
एउटा कुरो त्यो भयो। अर्को कुरो तपाईँले विचार गर्नुहुन्छ भने उहाँकै ग्रुपले मार्केट चलाइरहेको छ अहिले। अब हजुरलाई लाग्ला हाँसो लाग्ला है, हाँसो लाग्न सक्छ यो कुरा, तर उहाँले नै मार्केट ड्राइभ गरिरहेको अहिले, जसले जे भने पनि।
म उहाँले गर्दा नै इन्ट्री गरेँ हुँ है सर, 4 महिना 3 महिना अगाडि।
तपाईँको याद हुनुहुन्छ म भनिदिन्छु ल, त्यही हेर्नुहोस् है, डेभलपमेन्ट ब्याङ्क 5 वटा डेभलपमेन्ट ब्याङ्क उहाँकै होल्डिङ छ है, लो क्याप डेभलपमेन्ट ब्याङ्क सबै उहाँको, फाइनेन्स सबै सेक्टर उहाँले चलाउने, तपाईँको लो क्याप हाइड्रो उहाँको भाइहरूले चलाउने। त्यो गर्दा तपाईँको आधी कम्पनीभन्दा धेरै त दिपेन्द्र सरको टिमले चलाउँछ नेप्सेको। अनि अलिअलि हाई क्याप उहाँको ठुल्ठुलो क्लाइन्टहरू रहेछ। त्यो हिसाबले तपाईँको त मार्केट उहाँकै हातमा छ। उहाँले तपाईँको ट्रेडिङ उहाँको स्ट्राटेजी अलिअलि बुझेर जो चलसाल गर्न सक्छ उसैले छाप्ने हो, यहाँ त कमाउने र छाप्ने। तपाईँको अब एउटा कुरो चाहिँ मलाई कस्तो भने नयाँ नयाँ मान्छे फसायो भन्ने कुरो चाहिँ कस्तो हो भने माथि गएर नि बाई बाई कल आउँछ भन्ने कुरो चाहिँ कस्तो हो भने तल मान्छेलाई किन भन्दा किनाइबटाले माथि गएपछि चाहिँ सेल भन्ने कुरो त हुँदै हुँदैन। उहाँले सेल भन्दाखेरि तपाईँको नेगेटिभ सर्किट लगाइहाल्छ। उहाँ त जहाँ गए नि बाई भन्ने हो उहाँले त, उहाँ त नेगेटिभ हुनै मिल्दैन मार्केटप्रति, उहाँ त जहिले पनि पोजिटिभ हो। बरु धेरै भएछ भने साइडवेज भन्नु होला, तर मैले अहिलेसम्म उहाँले त्यो डाउन ट्रेन्ड अब त्यस्तो भन्नु हुँदैन क्या, उहाँको मिल्दै मिल्दैन। जहाँ गए नि बाई कलै हो उहाँको, उहाँको सेल भन्ने कहीँ नै आउँदैन। आफूले खेल्न सक्नु पऱ्यो त्यो बिचमा। उहाँको स्क्रिप्टमा जाने भनेको ट्रेडर, म ट्रेडर हो भन्ने मान्छे जाने हो उहाँको स्क्रिप्टमा। यदि ट्रेडर हो भने त्यही अनुसार चल्न सक्नु पऱ्यो। अनि किनबेच गर्न सक्नु भने हजुर इन्भेस्ट गर्ने, अनि पछि अरू कम्पनीमा जाने, ट्रेडिङ स्क्रिप्टमा जानु भएन, सिधा कुरो।
सोनाम सर, मलाई मन पर्यो है तपाईँको कुरा एकदम।
सोनामजीको कुरा ठिक हो, यो कुरा चाहिँ सही नै कुरा हो क्या। मैले ल फाइनेन्सबाट मैले एकदम कममै तपाईँको अगाडि 1800 2000मा एउटा साइड वेज थियो, त्यतिखेर एकुमुलेसन थियो, मैले छिट्टै बेचेँ क्या। फाइनेन्सबाट त्यस्तो आम्दानी गरेको छैन मैले, तर पनि एउटा मार्केटको लागि चाहिने मान्छे, मार्केटलाई तपाईँको एउटा दिशा डाइरेक्सन दिने मान्छे, अघि भन्नुभयो नि सरले ट्रेड गर्ने हाइड्रोमा नि उहाँले त्योभन्दा अगाडि त फाइनेन्सभन्दा अगाडि त्यो दुई चारवटा हाइड्रोहरूमा त्यहाँ ट्रेड राम्रो साथीहरूले गर्नुभयो होइन। अब कोही माथि फस्यो कोही तल फस्यो अलग पार्ट हो, तर एउटा मार्केटलाई मुभमेन्ट ल्याउने बियरिस बजारमा कम्तीमा एउटा छ है मार्केटमा हुन्छ नि त, मार्केटलाई नै पेसा बनाएर बस्ने धेरै साथीहरू हुनुहुन्छ, एउटा ट्रेड त हुनु पऱ्यो नि काहीँ न काहीँ त। त्यो चिज चाहिँ वातावरण चाहिँ उहाँले गर्नुभएको त्यो चाहिँ हो होइन।
हो होइन, उहाँले एउटा भनौँ न पर्टिकुलर सेक्टरलाई लिएर हिँड्न सक्ने हुनुभयो होइन।
ठिक छ।
त्यस्तै गरी चावडा दिपेन्द्र अरू चाहियो कि, बुझ्नु भएन? हामीले यदि राम्रै बुल देख्ने हो भनेपछि ऊ फाइनेन्सले बढाउँछु भन्न थाल्यो भनेपछि ल यताबाट म हाइड्रो देखाइदिन्छु तँलाई।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ?
सर
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? यो कम्पनी चाङचाङ लाएर उनी घाममा सुतेर बसिरहेको छ, तपाईँहरूलाई मार्केट चाहिँ माथि लानु पर्यो अरे, के हो तरिका यो?
त्यो त काल्पनिक कुरा भयो सर, काल्पनिक कुरा भयो।
अनि तपाईँहरूलाई नेप्से राम्रो चाहियो, तपाईँहरू यस्तो मेन्टालिटी लिएर हिँडेर हुन्छ कहिले? कहिले नेप्से सफा हुन्छ? के भन्नुभयो तपाईँले?
के गर्न पर्यो त भनिदिनुहोस् न प्रफिट सर, अलिकति अलिकति बुझाउने पाराले हामी सबै जान्न चाहन्छौँ, भन्नुहोस् त।
यो राम्रो कुरा सोच्नु पर्यो, कम्पनी हेर्न पर्यो, राम्रो राम्रो कुरा सोच्नु पर्यो, नराम्रो मान्छेलाई निकाल्न पर्यो। यो कुरा गर्नु न। तपाईँ दिपेन्द्र अग्रवाल चाहिने मान्छे भन्नुहुन्छ, अनि तपाईँ कहाँ उयो लाग्छ?
तपाईँको विचारमा को चाहिने मान्छे हो सर, भन्नुहोस् न त।
मेरो विषयमा कोही पनि चाहिने मान्छे होइन, सबैजना यहाँ आफ्नो काम गर्न आएका हुन्। तर यति कुरा हो, अग्रवाल जे गर्यो एउटा, तर ओभरअल त्यो नेप्से लङ इफेक्टमा नेप्सेलाई त्यसले नराम्रै गर्छ। नेप्सेमा नयाँ मान्छेहरू आउनुपर्छ, यो होइन फ्रेस मान्छे आउने भन्दैमा टिकटकबाट, युट्युबबाट अनि के अरे नाना थरी यसरी गर्न चाहिँ पाइँदैन त्यो।
के उहाँको नेटवर्क गएको कि मेरो नेटवर्क गएको हो?
अनि त्यही मैले ठ्याक्कै त्यही भन्नु थिएँ क्या, आवाज।
होइन, उहाँकै हो सर, उहाँकै हो, अर्कै अर्कै आइरह।
तपाईँ सर पहिले नेटवर्क ठिक गर्नुपर्ने भयो।
सरहरू चाहिँ मुकु दाई नमस्कार भनेको को मुकु दाई?
मुकुदाईको हो यहाँको।
खै म पनि चिन्दिनँ। माकुरी चाहिँ चिन्छु है मैले, माकुरी चाहिँ चिन्छु है मैले, माकुरी चाहिँ चिन्छु।
घटना के हो भन्दाखेरि सरहरू एउटा प्रश्न सोध्न मन लाग्यो होइन। घटना के हो भन्दाखेरि नि सरहरू, एउटा चाहिँ नि म चाहिँ क्लास सेभेनको बुक पढ्दै थिएँ अहिले होइन। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि समाजको उत्पत्ति र विकास क्रम है। यसमा चाहिँ के लेखेको छ भने मानिसहरूको चाहिँ पहिलो उत्पत्ति चाहिँ अफ्रिकाको महादेश नाइल नदीको किनारमा चाहिँ मानिसहरू चाहिँ जङ्गली जङ्गली मानिसहरू चाहिँ त्यहाँनिर नाइल नदीको अफ्रिकाको महादेश नाइल नदीमा गएर चाहिँ ग्रुप भएर बस्न थाले भन्ने कुरा आयो। के यो धरतीमा सबभन्दा सुरुमा मान्छेको उत्पत्ति चाहिँ नाइल नदीको किनारमा भएको हो, जङ्गलमा भएको हो?
सर उत्पत्ति होइन त्यसलाई।
नेपाल भन्ने इन्डिया भारत भन्ने केही थिएन त्यतिखेर।
म भन्नु सर यसबारे।
यस्तो थियो नि, यो प्रचारको जमाना हो।
म भन्नु सर यसबारे। म सुन्नु न, सुन्नु। हेलो हेलो।
जसले जसले पहिला प्रचार गर्यो त्यसैको त्यहाँ लेखियो होइन।
होइन होइन, म अलि साइन्टिफिक रूपमा एक्सप्लेन गरिदिन्छु है यो कुरा।
तर त्योभन्दा पहिला हाम्रो सभ्यता
यो सब्जेक्टमा जे पढाइरहेको छ नि मेरो नेपालीहरूलाई अहिले के पढाइरहेको छ बच्चाहरूलाई, यो सत्य पढाइरहेको छ कि गलत पढाइरहेको छ भन्ने मेरो प्रसङ्ग हेर्नुहोस्।
सुरज सर, म बोल्नु यसबारे।
ल भन्नुहोस् सर, भन्नुहोस्।
अब यसमा चाहिँ अब जस्तै हाम्रो पहिला चाहिँ पृथ्वीको यो डिफ्रेन्ट हामीले यसलाई के भन्छ महाद्वीपहरू यी चाहिँ सबै एकै ठाउँमा थिए। यी क्रमिक रूपमा चाहिँ टुक्रिँदै टुक्रिँदै एकअर्कासँग ठोकिँदै काहीँ हिमाल बन्यो, काहीँ समुद्र बन्यो, काहीँ चाहिँ तराई जस्तो फाँट बन्यो, काहीँ डाँडा काँडा बन्यो होइन। अब यो क्रममा चाहिँ मान्छेको उत्पत्ति नाइल नदीमै भन्दाखेरि चाहिँ अलिकति कुरो अलिकति बाजियो। यसमा चाहिँ के भन्न सकिन्छ भने नाइल नदीमा चाहिँ कुनै एउटा सभ्यता मानिसहरूको कुनै एउटा झुन्ड ग्रुप गएर चाहिँ त्यहाँनिर बसेर चाहिँ कुनै कम्युनिटी जस्तो डेभलप गरे भन्न चाहिँ सकियो होइन। तर उत्पत्ति नै त्यहाँ भयो भन्न चाहिँ मिलेन, किनभने मानव
होइन, त्यो यता यता त्यो यता भारत, नाइल भनेको त भारत त होइन, यो एसिया त होइन होइन।
उता ब्राजिलतिर पर्यो होला सर नाइल नदी होइन?
अफ्रिकाको कुनै एउटा महाद्वीपतिर पर्यो।
इजिप्ट हो, इजिप्ट हो, इजिप्ट, इजिप्ट।
ए Egypt, sorry, Egypt Egypt.
पहिला मान्छेहरू यो एसियामा थिए कि अफ्रिकातिर थिए भन्ने कुरा आयो कि।
मिसिसिपी मिसिसिपी हो, मिसिसिपी सभ्यता।
यस्तो हो कि सर, यस्तो हो, मानिसहरू भन्दा नि मानिस उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ मानिसको स्वरूप चिम्प्यान्जी जस्तै हामी हाम्रो लुसी भन्छौँ मुभी छ, अनि रामापिथेकस भन्छौँ, या बुटवलका साथीहरू होलान् होइन। त्यस्ता त्यस्ता चिजहरू, त्यस्ता अवशेषहरू अध्ययन गरेर चाहिँ वैज्ञानिकहरूले चाहिँ के गर्छन् भने तिनीहरूको कति एज, कति वर्ष पुरानो हो त्यो अवशेष, तिनीहरू कहाँ कहाँ थिए, तिनीहरू कसरी ट्राभल गरे, कुन पाथ हुँदै ट्राभल गरे भनेर क्यालकुलेट गर्छन्, डेटिङ गर्छन्। त्यसको आधारमा चाहिँ सिभिलाइजेसन कहाँ पहिला उत्पत्ति भयो त्यस्तो गर्ने। अहिलेको रिसेन्ट सिभिलाइजेसनहरूलाई स्टडी गर्ने चाहिँ एन्थ्रोपोलोजी भन्ने एउटा सब्जेक्ट हुन्छ। त्यो सब्जेक्टमा पढ्छन्, ब्याचलर अथवा मास्टर्समा पढ्छन्। अनि त्योभन्दा अरू डेटिङै गर्न पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ अरू अरू विषय हुन्छ, पृथ्वीको अध्ययन गर्ने विषयहरू हुन्छ। त्यस्ता विषयहरूको अध्ययन गरिसकेपछि चाहिँ ढुङ्गा।
ल ठिक छ। अब यो जुन कक्षा सातमा जुन अध्ययन गराइरहेको छ नि मानिसको उत्पत्ति, त्यहाँनिर चाहिँ समाजको विकास चाहिँ नाइल नदीको किनार वरपर भयो भने यसलाई चाहिँ ट्रु मान्ने कि गलत मान्ने, यति कुरा मात्रै भन्नुहोस् मलाई।
यो कन्ट्रोभर्सियल कुरा भयो सर।
यहाँ जुन पढाइरहेछ नेपाली विद्यार्थीहरूलाई जुन पढाइरहेको छ।
किनभने मानिस भनेको त एउटा मात्र विद्या, एउटा मात्र मानिस उत्पत्ति भएन नि त। पहिला सुरु उत्पत्ति हुँदाखेरि त कैयौँ बाँदरहरू थिए होला, कैयौँ चिम्पान्जीहरू थिए होला, ती मोडिफाइड हुँदै आयो नि त।
यस्तो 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 हो, यस्तो हो, यस्तो उहाँले भने त्यो समाजको विकास हुने क्रमको मान्छे सामाजिक प्राणी बन्ने क्रमको कुरा गरे हो क्या। नाइल नदी भयो, सभ्यताको कुरा हो क्या त्यो चाहिँ, नाइल नदीको सभ्यता।
हो, सभ्यता सभ्यता चाहिँ ठिक हो, तर उत्पत्ति नै त्यहाँबाट भयो भने चाहिँ रङ भयो सर।
अनि त्यहाँबाट हाम्रो यो सभ्यताको कुरा हो क्या। उत्पत्ति चाहिँ हाम्रो एसियामा एउटा रामापिथेकसको चाहिँ भेटाएको भनेको छ नि त धेरै अगाडि। यो हाम्रो एसिया हाम्रो।
होइन, अब हाम्रो हिन्दू किताबमा नि आरबी सर, जस्तै त्यो रामायण महाभारतहरू जुन घटनाहरू घट्यो त्यतिखेर त्यो
एसिया होइन सर, बुटवलमा छ। बुटवलका साथीहरू हाम्रो अविनाश बन्धुलाई थाहा।
यहाँ सुन्नु न, ब्रह्माजीको शरीरबाट जुन चारवटा चाहिँ नि ब्रह्मा विष्णु के अरे यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्रहरूको उत्पत्ति भयो। त्यस पछाडि उनीहरूको त अवतरण भनेको त ए भारतकै कुनै ठाउँमा भएको हो नि सुरुमा।
त्यस्तो होइन सर, यो चाहिँ अब तपाईँ रिलिजियस पार्टमा जानु भने यसरी लग्न सकियो, तर साइन्टिफिक स्टडीको रूपमा जान खोज्नुभयो भने यो भएन। तपाईँहरू चाहनुहुन्छ भने म लिङ्क प्रोभाइड गर्न सक्छु माथि।
यो सत्य मान्नु पर्यो होइन त। मानिसको सामाजिक उत्पत्ति चाहिँ अब नाइल नदीबाटै अफ्रिकाको महादेशको नाइल नदीकै किनारमा समाजको उत्पत्तिको
सामाजिक उत्पत्ति भनेको नि त सर,
होइन, यस्तो यस्तो के हामीले धेरै सभ्यता पढ्नुपर्छ।
सुरुवात भयो भनेर मैले ट्रु।
सभ्यता चाहिँ अब यस्तो क्या, कुन सभ्यता प्राचीन छ भन्ने कुरा हो। एउटा एउटा इन्डियन फिल्म पनि बन्यो, एउटा इन्डियन फिल्म पनि बनिएको छ नि ऋतिक रोशनको, के नाम कस्तो बिर्सेँ, पुरानो सभ्यताको उहाँ एउटा त्यो के मन के यो मोहनजीदारो हो, मोहनजीदारो, त्यो पनि एउटा सभ्यता हो है।
त्यो चाहिँ ठिक होला। मोहनदार हो, मोहनजोदार हो।
अनि त्यहाँबाट हाम्रो यो सिन्धु नदीको घाट, सिन्धु नदीको सभ्यता भन्ने छ है एउटा। अनि एउटा नाइल नदीको सभ्यता भयो है।
एउटा युवराज छ।
यस्ता सभ्यताहरू चाहिँ संसारमा धेरै छन् र एकदम प्राचीन कुन हो भन्ने कुरा हो क्या। प्राचीन चाहिँ सबभन्दा पहिला चाहिँ मानिसहरू सामुदायिक प्राणी भएर चाहिँ कुन ठाउँमा बसोबास गर्न थाले र त्यहाँबाट चाहिँ उनीहरू चाहिँ त्यहाँ अनि सामूहिक रूपमा बस्ने, खेतीपाती गर्ने, गाईबस्तु पाल्ने चाहिँ कुन ठाउँबाट भए प्राचीनको एउटा हिसाब किताब हो। नाइल नदीको पनि हुनसक्छ, अन्त पनि हुनसक्छ।
त्यो चाहिँ ठिक हो सर।
अब त्यसको चाहिँ अब।
त्यसको कारण चाहिँ के हो भने नदीको किनारमा समथल फाँटहरू हुन्छ, पानी इजिली एसेसिबल हुन्छ। फाँटहरू भइसकेपछि त्यहाँनिर बालीहरू होइन, खेतीबाली गर्न सजिलो हुन्छ भनेर चाहिँ त्यहाँनिर बसेका हुन्। नाइल नदीको सभ्यता चाहिँ ठिक हो, तर उत्पत्ति, मानव उत्पत्ति त्यहाँबाट भयो भन्ने चाहिँ गलत हुनसक्छ। सुरज सर, एन्सर चित्त बुझ्दो थियो कि थिएन?
म मान्दिनँ, म मान्दै मान्दिनँ। मलाई चाहिँ ब्रह्माजीले चाहिँ नि के अरे ब्राह्मण क्षेत्री वैश्य शूद्र जो बनाएर चाहिँ नि धरतीमा झारे, यो भनेको सिधै मान्छे भएर झारेको कुरो, बाँदर भएर झारेको होइन।
सर अब तपाईँ सेयर मार्केटको मान्छे, इन्भेस्टर, सुन्नु न, इन्भेस्टर अथवा ट्रेडर, तपाईँ बिटकोइनको कुरा गर्ने मान्छे, इलोन मस्कको कुरा गर्ने मान्छे, यहाँ लेस भन्ने सरले इलोन मस्कै लाएर आइसके, उहाँ मार्सको कल्पना गर्ने मान्छे, अनि हामी यहाँ ब्रह्माको टुप्पोमा झुन्डेर हुन्छ भने।
यो बाँदर भएर झारेको होइन, बाँदर बनाएर झारेको होइन, मान्छे बनाएर झारेको। बाँदरबाट मान्छे बन्यो भन्ने कुरो म पत्याउँदै पत्याउँदिनँ, जिन्दगीमा बन्दैन बाँदरबाट मान्छे, जिन्दगीमा बन्दैन।
म तपाईँलाई लिङ्क,
मान्छे बनायो भए बाँदर किन गयो भन्नु न।
यहाँ लिङ्क प्रोभाइड गरौँ सर एउटा केहीको।
ब्रह्माजीले डाइरेक्ट मान्छे बनाएर डाइरेक्ट धरतीमा छोडेको हेर्नुहोस्।
त्यसमा चाहिँ तपाईँले अब मास्टर्स ब्याचलर गर्नुहोस्, त्यसपछि मास्टर्स पढ्नुहोस्, त्यसमा भूगर्भ विज्ञान, अर्थ साइन्स के त्यस्तै एउटा के सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट पढ्नुहोस्। त्यसमा मानव उत्पत्ति, मानवको बङ्गरा कत्रो थियो, दाँत कत्रो थियो, पहिलाको मानवहरूको हात कत्रो हुन्थ्यो भनेर हातैमा लिएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ सर। त्यसको लागि चाहिँ साइन्स पढ्नुपर्ने हुन्छ है। एजुकेसन हामी जस्तो आर्ट्स पढ्नेले पढ्न सक्दैन।
सरहरू, त्यो आज एसएफसीले सर्किट हानेर बुक क्लोज भएछ, यसको के हुन्छ सर यसो?
सरहरू सरहरू, म चाहिँ नि के घोषणा गर्छु भन्दाखेरि म चाहिँ यो क्लब हाउसमा साफ बिग्रिएँ होइन। म बिग्रिएपछि चाहिँ नि मेरो छोराहरू पनि बिग्रियो। ट्युसन पढाउन नि पढाउँदा पढाउँदा पनि सकिएन, केही गर्दा पनि सकिएन। अब म आफै किताब पढ्ने, आफै नोट बनाउने र आफै छोराछोरीलाई घोकाउने पढाउने काम गर्न थालेँ। म आजदेखि गुड बाई।
तपाईँ अनि बर्मा विष्णुले मान्छे बनायो भन्नुहुन्छ, त्यसो गरेर भन्छ अनि आलु आउँछ त नि छोराछोरीको त।
बेस्ट विषय सर। अँ, जाँचमा जेरो आउला सर।
होइन, कुरो यस्तै उस्तै हो। बिहान सुरजजीले भनेको स्टप लस हिट भयो कि भएन भन्ने कुरो भयो यहाँ अब।
34मा स्टप लस भनेको 34मै बन्द भयो त कहाँबाट हिट हुन्छ? घाटा भयो आज, मनग्गे घाटा भयो, मनग्गे भन्नाले अलिअलि घाटा भयो।
भनेपछि भोलि चाहिँ कन्फर्म स्टप लस हो।
आजको धर्काभन्दा तल गयो भने स्टप लस।
ठ्याक्कै 34मै छ अनि एक पोइन्ट तल माथि एक दुई पोइन्ट त भइहाल्छ नि, हान्नुभयो होला आज आधी उधी त।
उहाँलाई हामीले विज्ञ घोषणा गरेको हो, तर उहाँलाई चाहिँ उहाँले आफै चाहिँ स्टप लस हान्नुभयो दुइटा स्टक भन्नुभएको छ आज दिउँसो, तर हामीले उहाँलाई विज्ञ घोषणै गरेको हो।
दुईटा हानेछु तर स्क्रिप्ट चेन्ज गरेको छु। दुईटा हानेर एउटा किनेको छु, स्क्रिप्ट चेन्ज गरेको छु। तर भोलि स्टप लस अरू हुनसक्छ।
विज्ञ घोषणा गरेको आज सुरजजीलाई हामीले।
आज कसैलाई विज्ञ मानिँदैन, जस्तासुकै हाम्रो बस्यालजी आए पनि कसैलाई मानिँदैन, उहाँ जतिको विज्ञ आजको लागि कोही पनि होइन।
34मा मैले चाहिँ नि रहन्छ भनेर बिहानै भनेको, दिनभरि घचाघुचुक गरेर भने लास्टमा 34मै रह्यो नि त होइन।
हो हो हो, विज्ञता यहाँबाट नापिन्छ। ठिक छ, आजसम्म मिलिरहेछ। अब भोलि चाहिँ लक्ष्मण रेखा हुने भयो सुरजजी, कि यता कि उता। तर अब मङ्सिरमा ब्याजदर घट्ने कुरो छ हौ सुरजजी, घट्ने भयो त फेरि एक लट त बढ्ला त फेरि।
मैले आजबाट चाहिँ पढ्न थालेँ सरहरू।
अनि
हो सर, यो पोइन्टको कुरा गर्नुभयो तपाईँले। अब आज यत्रो तल गएर माथि आएछ भने भोलि चाहिँ हरियो हुन्छ सरहरू। यो चाहिँ मेरो पूर्वानुमान हो।
सुरज
ए भोलि त मैले पनि
अनि अर्को कुरा
सुरजजीको स्टप लस फेरि।
भोलि त सामान्य अङ्कले 5-7 अङ्कको अङ्कले भए पनि हरियो हुन्छ भनेर मैले चाहिँ भनेकै हो।
ब्याज दरको पनि न्युज आउनेवाला हुन्छ, त्यसले पनि अलिकति केही न केही गर्ला।
मलाई यहाँ बिगार्ने काम नगर्नु, म बोल्दिनँ, मेरो नाम नलिनु, म बोल्दिनँ, म पढ्दैछु अब।
त्योभन्दा ठुलो नेगेटिभ न्युज आयो भने मात्रै हो तलतिर।
ल, मानिसको उत्पत्ति कहाँबाट भयो पढ्नु न, अब भोलि बिहान त्यो भन्नुपर्छ नि।
यहाँनिर लेखिएको छ त, यहाँनिर
मान्छेको उत्पत्ति
सभ्यता सभ्यता सर,
अफ्रिकाको
मान्छेको उत्पत्ति
सभ्यता,
महादेशको नाइल नदीको किनारामा
पेटभित्रबाट भयो भन्नुपर्छ अब।
सभ्यता भन्नु सर, सभ्यता।
समाज उत्पत्तिको सुरुवात अर्थात् समाज विकासको उद्यम बिन्दु भनेर बुझ्ने गरिन्छ भनेर चाहिँ यहाँ भनिन्छ।
हो भयो त।
यहाँ
अनि तपाईँको प्रश्नको उत्तर छ त, समाज विकास चाहिँ त्यहाँबाट भयो भन्ने कुरो आयो क्या।
नाइल नदी भनेर भनेर यहाँ हामी चाहिँ नि यहाँ भारतमा जन्मेको, भारत वंश के अरे यो भारत नदीको किनारमा जन्मेको हामी हो। हाम्रो वंशज यहाँबाट आएको हो।
100 अङ्कको फ्लक्चुएसन त के आधारले हुन्छ हो नेप्सेजी? यो चाहिँ मलाई लागेन है त्यस्तो सर।
त्यो नाइल नदी भन्यो नि, अफ्रिकाको नाइल नदी विद्यार्थीहरूलाई गलत पढाउँदैछ कि भन्ने मेरो चाहिँ भनाइ मात्रै हो, त्यति हो।
यसको नाइल सिभिलाइजेसन छ यार, युनान, प्राचीन युनान सभ्यता छ। तपाईँलाई अब छ नि त धेरै चेन्ज, अब पढाउँदैछ नि हो, जे छ किताबमा त्यही पढाउने हो, लेख्ने त्यही हो। अर्को तपाईँले पढाउनु भयो भने फेरि फेल हुन्छ बच्चाहरू, नगर्नु। तपाईँ अफ्रिकाको सहरहरू धेरै पुरानो पुरानो सहरहरू पो छ तपाईँको, त्यो लिबियाको ट्रिपोली, बगदाद, यिनीहरू धेरै पुराना सहरहरू हुन् क्या। अनि त्यहाँ सभ्यता छ, हामीले पढाए हो, सिन्धु घाटीको सभ्यता।
इजिप्ट मिश्र भनेको पनि धेरै पुरानो चाहिँ देश हो क्या, पुरानो सभ्यता भएको ठाउँ हो। त्यो मिश्रको पिरामिडहरू भन्दैनन्, अझ पनि कयौँ साल अगाडिका पिरामिडहरू छन् नि त। त्यहाँ घुम्न जान्छन् नि मान्छेहरू पिरामिड हेर्न, त्यो मान्छे गाडेर।
होइन, सभ्यता तिनीहरू उहिले भएका हुन् क्या त्यो हामीहरूभन्दा। तपाईँको 1492, अमेरिका त 1400 सन् 92 1900 के अरे 1492मा पत्ता लागेको देश हो, पत्ता मात्रै
यसो गर्नु सरहरू,
अँ,
एउटा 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 मुभी छ लुसी भन्ने अथवा होम भन्ने डकुमेन्ट्री छ युट्युबमा।
लागेको हेर्नु है कोलम्बस।
होम होम भन्ने डकुमेन्ट्री छ, त्यो हेर्नुभयो भने थाहा हुन्छ हजुरहरूलाई, डाइनोसरसहरूदेखि लिएर त्योभन्दा अगाडिदेखि लिएर सबैको कुराहरू।
त्यो त्यो पहिला एउटा पहिला आएको थियो क्या सिल्क रोड भन्ने थियो क्या। होइन, त्यो भन्दा नि कसो एउटा सिल्क रोड भन्ने चाहिँ छ क्या, चाइनाले बनाएको एउटा डकुमेन्ट्री छ। त्यसलाई चाहिँ हामीले नेपालीमा हेरेका थियौँ। पुरुषोत्तम दाहाल भन्नेले चाहिँ उल्था गर्नुभएको थियो। एकदमै नेपालमा पनि एकदमै चलेको हो, एकदमै राम्रो चाहिँ थियो त्यो सिल्क रोड। त्यो चाहिँ सिल्क रोड भनेको चाहिँ कस्तो भने चाइनाबाट सिल्कलाई त्यो बेला युरोप निर्यात हुन्थ्यो। अनि त्यो चाहिँ अब बाटोबाटै त्यो त अब त्यो बेला त अब ठ्याक्कै चाइनाबाट युरोपसम्म हिँडेरै जाने हो, हिँडेरै लाने हो। अब यो चाइनाबाट इन्डिया नेपालको नि केही भाग जोकिन्थ्यो होला। त्यही रोडलाई अहिले चाहिँ उसले चाहिँ चाइनाले बनाउन खोजेको छ यो बिआरआई अन्तर्गत। त्यही रोड चाहिँ युरोपसम्म जोड्ने भनेर बनाउन लागेको छ। त्यही सिल्क रोडलाई अहिले बिआरआई भनेर बनाउन लागेको छ। अनि त्यहाँबाट त्यो नेपाल अब चाइना नेपाल इन्डिया तिब्बतबाट तिब्बत नेपाल इन्डिया अनि पाकिस्तान इरान इराक त्यहाँबाट अनि त्यहाँबाट यो टर्की अनि मिश्र इजिप्ट मिश्र यो मध्ये चाहिँ अहिले लडाइँ भइरहेको ठाउँहरू वरिपरि त्यो भएर अनि ठ्याक्कै युरोपको टर्की छोएर युरोपभित्र त्यो सिल्क चाहिँ त्यो बाटो क्या सिल्क रोड भने त्यो बाटो त्यसरी त्यो पुरै देखाएको छ क्या डकुमेन्ट्रीमा। एकदमै हेर्न मजा आएको थियो त्यो बेला चाहिँ। अब त्यो डकुमेन्ट्री हेर्दाखेरि अहिले चाहिँ कस्तो हुन्छ, अब हामीले नयाँ प्रविधिमा आइसक्यौँ। त्यो त 20-25 वर्ष 30 वर्ष अगाडिको हो त्यो। अब हेर्दा कस्तो हुन्छ है, तर त्यो हेर्दा चाहिँ साह्रै मजा आएको थियो क्या त्यो बेला। अन्त त्यसमा चाहिँ सबै कुरा छ क्या त्यो बेला प्राचीन व्यापार एउटा प्राचीन सभ्यता प्राचीन व्यापारका कुराहरू सबै कुरा छ त्यसमा। अन्त त्यो त्यस कारणले त्यो बेलाको नै एकदमै त्यो एकदम प्रसिद्धि पाएका ठाउँहरू हुन् क्या त्यो मिश्र युरोपका कतिपय ठाउँहरू अनि चाइना भयो इन्डिया भयो, यिनीहरू एकदम प्राचीन कालमै प्रसिद्धि पाएका ठाउँहरू हुन्।
ल ठिक छ, अब यो कुरा गऱ्यौँ। जानकारीको लागि धन्यवाद आरबी सर। ल हेन्जो सर, ल तपाईँको चाहिँ अमूल्य धारणा 2 मिनट भयो भने जाओस् त हेन्जो सर, बजारको लागि स्वागत छ।
Hello, hello. Hello, hello. शान्त भयो त, के कुरा हुँदैछ?
अब आज 28 गते भयो, भोलि 29 गते, पर्सि 30 गतेलाई चाहिँ ब्याज दरको न्युज आउँछ। पर्सि बिहान 30 गते यो महिनाको लास्ट दिन रहेछ, शुक्रबार पर्दो रहेछ पर्सि चाहिँ। भोलि हाम्रो लास्ट कारोबार हो।
त्यसो भएर भोलि झोला भरौँ सरहरू।
अब त्यही त, भोलिको मार्केटले चाहिँ अब के कसो गर्छ, जे भयो नि अब ब्याज दर त घटेरै आउने भन्ने कुरा छ। अहिलेसम्म लोन त्यसरी जान सकेका छैन। अब ब्याङ्कहरूले चाहिँ अब राष्ट्र ब्याङ्कमै 3%मै राखिरहनु पर्ने परिस्थिति बनिरहेको छ अहिलेसम्म। त्यसरी जान नसकेका हुनाले उनीहरूले पक्कै नै बढाउने काम गर्दैनन्। कसैले आइजिटी राख्लान्, अलिकति आए कसैले आइजिटी राख्लान्, कसैले अलिकति बढी भइरहेले अलिकति घटाउलान्, कममै भयो नि हुन्छ भन्ने हिसाबले घटाउलान्। त्यसकारण
अस्ति नै पुरै कम्पिटिसन खेल्थे, अब अहिले 3%मा राखेर 6% ब्याज तिरिरहेछन् ब्याङ्कहरू। के गर्ने, समय यस्तो आयो।
हाम्रो कोही ब्याङ्कर साथीहरू यसो आउनुभयो भने चाहिँ उहाँहरूलाई सोध्न पाए हुन्थ्यो, ब्याज दरको चाहिँ बारेमा के कस्तो कुराहरू भइरहेछ भनेर सोध्न पाए हुन्थ्यो।
सिसा सर बिहान न्युज सुन्ने बेलामा त आज जस्तो मान्थे।
नमस्कार है साथीहरू। ब्याजदर अझै घट्दैछ है, घटेरै आउँदैछ।
राम्रै हुन्छ मार्केटलाई त्यो न्युज त।
राम्रै हुन्छ, यो राम्रै कुरा हो। अब पर्सि घटाउने।
ब्याजदर घट्न किन जरुरी छ भने अब नेप्सेको लागि राम्रो नराम्रो भन्दा नि मान्छेले चाहिँ ठुलो रकम ब्याङ्कमा लगेर डिपोजिट गर्ने, त्यसको ब्याज खाएर का अब चलाउने भन्ने जस्तो भयो। त्यसले गर्दाखेरि ब्याजदर महँगो भयो होइन। अर्को कुरा चाहिँ ब्याजदर थोरै भयो भने मान्छेहरूले अलिकति लोन लिएर के गरौँ भन्ने हुन्छ नि त। ल सबैले सेयर मार्केटमा नहाल्ला नि, तर अन्य कुनै व्यापार गर्यो भने नि त्यो त ठिकै हो नि, इकोनोमीलाई चलायमान बनाइहाल्छ नि। तर यहाँ मान्छेले लोनै नलिएर गाह्रो भएर भयो।
अहिले सेफ तपाईँको इन्भेस्ट गर्ने ठाउँ नेप्से बाहेक अन्त कहाँ छ देखाइदिनु न सर, त्यहाँ गरिहाल्छन् नि मान्छेले।
के हो, शान्त छ त आज त सर।
शान्त छ त यहाँ मैले किताब पढेको शान्त हुँदैन त।
हामी सुनौँ त ल, सात कक्षाको किताबमा आजकल कस्तो पढ्न पाइने रहेछ।
हेर्नुहोस् मान्छे, अब मान्छेको उत्पत्ति त जङ्गलमा भयो होइन, नाइल नदीमा भयो भन्ने कुरा आयो। अर्को चाहिँ अब तिनवटा स्टेज छ अरे हेर्नुहोस् यहाँनिर चाहिँ प्रारम्भिक चरण।
सभ्यता सर, तपाईँ अझै कन्फ्युज हुनुहुन्छ हौ। उत्पत्ति होइन कि मानिस सभ्यता, मानव सभ्यता भन्नुहोस् न।
मान्छे बाँदर हड्डी भए के ढुङ्गा चलाए होइन, ढुङ्गाले हाने ढुङ्गे युगमा गए। मान्छे भनेको चाहिँ जङ्गली वा ढुङ्गे युगमा स्टोन एज भनिन्छ प्रारम्भिक चरण होइन।
यो चिज चाहिँ कसले देखा रहेछ? को को मान्छेले देखा हो?
एउटा प्रारम्भिक चरण भनिन्छ, अर्को भनेको मध्यम चरण र अर्को भनेको आधुनिक चरण भनेको चाहिँ नि एउटा इङ्ग्लिसमा भन्छ स्टोन एज, हिन्दीमा के अरे बिचमा भन्छ चाहिँ नि बार्बरिक एज, मध्यम चरण भनेको, र आधुनिक चरण भनेको चाहिँ सिभिलाइज एज भनेर तिनवटा क्याटेगोराइज गरेको रहेछ हेर्नुहोस्।
अनि तपाईँले भनिदिनु भएन मत्स्य अवतारको कथा? त्यो मनु अनि के अरे?
तिनवटा क्याटेगोराइज गरेको रहेछ। अब यो बार्बरिक युग भन्दो रहेछ हेर्नुहोस्, बार्बरिक युग।
अनि शत्रुपाको कथा तपाईँले थाहा छै छैन तपाईँलाई, मान्छे कसरी आयो भनेर?
सत्यरूपाको कथा चाहिँ मैले कता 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 मैले चाहिँ।
मनुको कथा, मत्स्यले बचाएको याद आयो केही केही? मान्छे कसरी आयो भन्ने कुरो।
हैट ज्या सर पनि छोराछोरीलाई पढाउनु पर्ने अर्को एउटा छ, तपाईँ अर्को अर्को सिकाइराख्नु भएको छ।
बाँदरबाट आयो भन्छ यार मान्छेहरू, पनि कहाँ आउँछ? बाँदर पनि त मान्छे हुन्थ्यो होला नि त, कोही बच्दै बच्दैन थियो अरे बाँदर। तिनीहरू त के हेरेर बसिरहन्।
ज्या सर सेयर मार्केट मानिस भएपछि मानिसको
ओ आयुष, एकछिन एकछिन।
तिनीहरू त मान्छे
आइसी भनेको विज्ञ हो यो विषयमा होइन। किनभने आइसी भनेको चाहिँ के अरे मृत्युञ्जय मन्त्र प्राप्त भएको मान्छे हो। उहाँ चाहिँ जिन्दगीमा सत्ययुगदेखि कलियुगसम्म उहाँ हुनुहुन्छ होइन। प्रश्न के हो भन्दाखेरि ब्रह्माजीले चाहिँ चारवटा मान्छे बनाएर पठाए होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र मान्छे नै बनाएर पठाए भन्ने चाहिँ हाम्रो धर्ममा छ, हाम्रो धर्ममा छ है।
चारवटा बना होइन, ब्रह्माले दुइटा बना, शत्रुपा र मनु।
तर यहाँ चाहिँ नि साइन्समा के भन्छ भन्दाखेरि ढुङ्गा युगमा मान्छेहरू बाँदर थिए, बिस्तारै बिस्तारै चाहिँ नि मान्छे भए भनिएको छ। अब ब्रह्माजी गलत कि यो युग गलत? बाँदरबाट मान्छे भएको हो कि ब्रह्माजीले डाइरेक्ट?
यो त चेन्ज भइहाल्छ नि, साइन्सले अर्को चिज पत्ता लगायो भने अर्कोतिर जान्छ, ऊ त रङ फेरिहाल्छ नि भोलि।
ए सर,
साइन्स त एउटा रहँदै रहँदैन नि, रङ फेरिहाल्छ नि।
ब्रह्माजी त सात आठवटा देशमा मान्ने होला।
अर्को नयाँ पत्ता लगाएपछि अर्कोतिर जान्छ ऊ।
ब्रह्माजीलाई मान्ने सात आठवटा देश होला। अब यो अमेरिकादेखि लिएर अरू अरूको देशमा नि ब्रह्मा हुन्छ नि त, एउटै थट हुन्छ त।
हुन्छ नि हजुर, कुनै पनि एउटै सेम थट हो हजुर। तपाईँ भाषा हेर्नुहोस् होइन, मदर भन्यो भने मातृबाट निस्क्यो होइन, या एथिस्ट भन्यो भने थिस्टको अगाडि ए लाउने बित्तिकै अर्को भयो।
होइन, यस्तो हो त।
हाम्रो जस्तो अमन भन्यो भने अब अगाडि लाउनु उल्टो हुन्छ होइन।
तपाईँ अब तपाईँ साइन्टिफिक
भाषाहरू पनि सबै चिज हेर्नु भने एउटैबाट मान्छे छन् के। तपाईँलाई साइन्टिफिकको कुरा गरे हो, पहिला सबै एउटै एउटै पिण्ड थियो कि हजुर, कन्टिनेन्ट सबै यो अलग थिएन के।
सुन्नु न, सुन्नु न, साइन्टिफिक साइन्टिफिक इभिडेन्सलाई पिण्ड होइन, पिण्ड त एउटै थियो, तर ब्रह्माकैबाट आयो भनेर भन्न मिलेन नि त।
तपाईँहरूले त्यही त बुझ्नुहुन्न। जियोग्राफी कति अध्ययन गर्नुहुन्छ?
साइन्टिफिक इभिडेन्सलाई नै दिन पर्यो नि त, मिलेन र?
कसरी मिलेन त?
तपाईँ यहाँ चार्ट हेर्नुहुन्छ, पुरै फर्मुला लाउनुहुन्छ, त्यो सबै साइन्टिफिक होइन इभिडेन्स।
हो, त्यो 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 तपाईँले त्यही बुझ्नु भएन क्या। साइन्स सधैँ इभल्भ हुन्छ क्या हजुर, साइन्स सधैँ इभल्भ हुन्छ क्या। नयाँ चिज पत्ता लगाएपछि नयाँतिर जान्छ क्या, रङ फेर्छ क्या त्यसले। अब नयाँ चिज पत्ता लगायो भने ए नयाँ सही रहेछ पुरानो गलत रहेछ भन्छ क्या साइन्सले।
होइन, मात्र तपाईँ यति भन्नुहोस् कि मात्र मात्र हो, त्यो थाहा, त्यो मलाई पनि थाहा भयो सर।
एउटा त्यो ठाउँमा बस्दैन साइन्स।
मैले भन्न खोजेँ मात्र यति कि ब्रह्माले मानिसलाई उत्पत्ति गराएका हुन् त।
हो त, अनि कसरी आउँछ त यत्रो ब्रह्माण्ड? यो कम ठुलो छ, इन्फाइनाइट छ।
ए हावा कुरा नगर्नुहोस् सर यार तपाईँ।
यसको एन्सर दिन सक्दैन कुनै पनि साइन्सले। किन इन्फाइनाइट छ? ल माथि आकाश गएर एकचोटि तारा हेर्नु त, त्यो सबै एन्सर दिन सक्छ? कुन साइन्सले दिन सक्छ? ल्याउनुहोस् त मलाई आजसम्मको साइन्स।
त्यहाँ उ त्यो मेरो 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 यहाँ पिक्चर हेर्नु त, के छ त्यो पिक्चरमा?
हो, यो मात्र ब्रह्माण्ड होइन नि हजुर, ब्रह्माण्ड धेरै ठुलो छ, धेरै ठुलो छ हजुर।
होइन, मैले भन्न खोजेँ त्यो पिक्चर के हो?
तपाईँले रोभरको कुरा गर्नुभयो होला यो कि के हो?
साथीहरू सबै 5% खाएर आएछन् कि क्या हो?
मार्सको कुरा, रोभरको कुरा गरे हो क्या। तपाईँहरू अर्ध ज्ञानमा छ क्या साइन्स।
हो, ठिक हो, तपाईँले चिन्नु भएको रहेछ।
यो चिज तपाईँले किन स्वीकार्नुहुन्न के?
तर यस्तो हो, सुन्नु न, सुन्नु, मैले त्यो हेर्नु, सुन्नु न, मनी नेपालकै हो, मनी ब्राह्मण परिवारबाटै आएँ, मेरा नि पुर्खाहरू ब्राह्मण पण्डितै गरेर आए होलान्।
पहिला सुन्नु एकचोटि, पहिला सुन्नु न, अर्ध ज्ञानमा हुन्छ, हाफ नलेज हुन्छ के। हो,
तर त्यो भन्नुको मतलब मैले साइन्टिफिक इभिडेन्सहरूलाई नेग्लेक्ट गर्न मिल्दैन नि त सर।
होइन होइन, प्रमाणको त्यो साइन्टिफिक इभेन्ट्सलाई त तपाईँ मान्नुहोस् न त, साइन्टिफिक इभिडेन्सले भन्नै सक्दैन त युनिभर्स ओरिजिन
अहिलेको रिसेन्ट साइन्टिफिक इभिडेन्सलाई तपाईँले यस भन्ने कि नो भन्ने भन्नु त, तपाईँको लोजिक अनुसार अघि तपाईँले सुन्नु न, अघि न तपाईँको लोजिक अनुसार तपाईँ सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, हेलो हेलो, सुन्नु सुन्नु न, तपाईँले अघि न तपाईँ हेलो हेलो, सुन्नु न, तपाईँ एक एउटा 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 कुरा मात्र म भन्छु,
सक्दैन। ल कसले कसले कुन साइन्टिस्टले, ल कुन साइन्टिफिक नभए तपाईँलाई एक्सपेरिमेन्ट किन गर्नु पर्थ्यो त नभए? इन्ड कुनै कुनै चिजको पनि इन्ड पत्ता लागेको छैन के। पहिला एकचोटि सुन्नु ल, एकचोटि तपाईँ सुन्नु अनि त्यसपछि बोल्नु। एकचोटि पहिला सुन्नु, एकचोटि पहिला सुन्नु, त्यसपछि तपाईँ बुझ्नुहुन्छ। पहिला सुन्नु अनि त्यसपछि बुझ्नुहुन्छ। कुनै पनि चिज, कुनै पनि सेक्टर, चाहे त्यो एटममा होस्, पहिला सुन्नुहोस्।
एउटा मात्र एक शब्द एक सेन्टेन्स बोल्छु अनि त्यसपछि तपाईँ बोल्नु होला कि।
होइन होइन, तपाईँ म एक सेन्टेन्स बोल्छु अनि तपाईँ बोल्नुहोस्।
तपाईँले अघि नै के भन्नुभयो भने तपाईँले अघि नै के भन्नुभयो भने साइन्स भनेको इभल्भ हुँदै जान्छ भन्नुभयो हो कि राइट?
कुनै पोइन्टमा पनि, कुनै फिल्डमा पनि साइन्सले इन्ड पत्ता लगाएको छैन, अन्तिम भन्ने चिज कुनै चिजमा पनि पत्ता लगाएको छैन
सुन्नु न, सुन्नु न, मैले भनेको कुरा भन्नु न।
सरहरू, हामी यस्ता कुरा सुन्न बसेका होइनौँ कि मार्केटका कुरा गरौँ न सरहरू।
कि हजुर।
यो पछि तपाईँहरूको
तर तर
कुनै चिजको पनि अन्त्य पत्ता लागेको छैन क्या हजुर।
साइन्सको कुरा नगरौँ न।